है।
कसलाई हेर्नु त अघि आइसक्यो क्या मेरो।
बबी म्यामको आएको हुनुपर्ने सर, बबी म्यामको आएको।
किन भन्दाखेरि लिक्विडिटी त फाला फाल हुन्छ नि त त्यतिखेर, होइन
म्यामको गइसक्यो, अरूको बाँकी छ। मैले
अरू कसैको पनि आएको छैन,
सर?
हेरिरहेको थिएँ एउटा
होइन?
आएको छैन, आएको छैन। एउटा फुल फुल होइन कि त्यो हार्ट चाहिँ, मेम्बर हार्ट चाहिँ पठाउनु न।
गुलाबको फुल भन्दा नि हार्ट दिनु भन्नु न।
सर फुलको चाहिँ आवश्यक छैन
हजुर हजुर,
भन्नुहोस्, फुल किन भनेदेखि तपाईँले राख्न लागि चाहिँ हट चाहिन्छ कि। अब कोही साथीहरूसँग धेरै छ भनेदेखि फुल फाल्दा केही फरक परेन, तर हट चाहिँ एकदम नेसेसरी।
हो पहिला चाहिँ हटै फाल्नु पऱ्यो। म नि माथि आउँ भन्नुमा सबै माथि आउनु पाइन्छ सर। ल अब एकचोटि गेस्टको साथीहरूको नम्बर बढाउँ।
आखिर फुलको र हार्टको कोइन बराबर हो।
त्योभन्दा त हटै पठाउँदाखेरि टार्गेट पुग्छ नि त।
त्यही त।
फुललाई पनि एउटा कोइन लाग्छ।
सर, म एकैछिनपछि आउँला, मेरो इम्पोर्टेन्ट कल आएको छ, मलाई झारिदिनु है।
फर्स्ट चाहिँ हट नेसेसरी।
हुन्छ सर, हुन्छ। ल ल अघि कसले स्टोरी टेलर सर आउन खोज्नु भएको थियो होइन, ल रिक्वेस्ट पठाउनु, ल माथि आउनु, खाली भयो।
नीलकमल सर,
हजुर हजुर।
के गर्नुभयो अघि दिउँसो तपाईँले के गर्नुभयो आज?
केही गरिएन आज, खै खासै बढेन।
अँ, हेऱ्यो हाँस्यो है। आज गफ गर्न त मजा आयो तर है।
हेऱ्यो, गफ गरियो बस्यो त्यही हो। आज फेरि दोहोरी त फेरि तलतिर लागेको त के हो?
म त्यसकै लागि भनेर निस्केको होइन सर। अनि दिनेश सर भन्नेले मलाई म्यासेज गर्नुभएको थियो, मलाई के बेचौँ बेचौँ मनमा आएको क्या।
मैले चाहिँ हिजो एउटा हिजो हिजो
अनि होइन नपाउला यहाँ 310को थोरैमा टार्गेट हालेको छु भनेर भनेको त ल 5 सेकेन्डमै घट्यो भने।
अँ,
बढेको बढे त कहाँ गर्छ त?
मैले चाहिँ हिजो के एउटा टेस्टिङ गरेको थिएँ थोरै 100 किता जति, तर आजै बढ्दैन है, तनाव भयो।
हजुर।
भोलि बढ्नु पर्थ्यो।
ल आइडी पनि ग्रो गर्दै जाउँ है, आइडी ग्रो गर्दै जाउँ। गेस्टमा भएको साथीको फलो गरौँ र गेस्टमा भएको साथीले पनि एकअर्कालाई फलो गरौँ, फलो गरेकोलाई फलो ब्याक गरौँ, आइडी पनि ग्रो गर्दै जाउँ।
मैले चाहिँ दोर्दीलाई एकदमै एकुमुलेटेड गरिसकेँ, वाक्क एकदम राम्रो कन्डिसनमा छ सर। आयो भने माइनस बनाउने हो मार्केट।
मेरो पनि एकुमुलेटर राम्रो छ।
राम्रो एकुमुलेटेड भएको छ मेरो त एकदमै वाक्क तलै आइसकेको छ कि एउटा
म मात्र आलु हो कि क्या हो?
छ, हेरौँ के हुन्छ। बजेट प्लान भएन म्याम, बजेट प्लान गर्नुपर्छ कि हजुरले। मेरो चाहिँ कस्तो हुन्छ भने बुलपाराले खेलिदिने हो कि म स्क्रिप्टमा जहाँ पाएँ ती जहाँ छिर्दै नछिर्ने, छिरेपछि त्यो स्क्रिप्टलाई एकदमै नघट्ने कन्डिसनसँग जाने हो कि म चाहिँ आफूलाई घाटा नहुने कन्डिसनसँग जाने हो कि धेरै धेरै नउठाउने, सुरुमा थोरैबाट स्टार्ट गर्ने हो,
थोरै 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 थोरै।
सरले त्यो ठ्याक्कै मल्टिपल बाइङ सिस्टम गर्नुभएको है।
सानो एमाउन्टबाट एकुमुलेटेड गर्ने हो कि सानो एमाउन्टबाट एकुमुलेटेड।
तर त्यो मल्टिपल बाइङले नै मेरो किता धेरै भयो हो नि।
हो, मल्टिपल बाइङ कहाँ गर्ने भन्ने पनि जान्नु पऱ्यो नि त।
थोरै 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 गर्दा गर्दा कतिखेर चाहिँ भारी भइसकेको छ।
अनि थोरै थोरै अनि दुई दुई पोइन्टमै थोरै थोरै गर्न थाल्यो भने कहाँ हुन्छ?
अनि बबी म्यामको सुरुवातै माथिबाट टुप्पाबाट गर्नुभएको छ अनिखेर।
हो, त्यही पनि मेरो टुप्पोमा थियो नि त सर। मैले मल्टिपल बाइङ ब्युटिफुल पोइन्टमा गरेको थिएँ नि त।
324बाट सुरु गर्नुभयो होला, 324बाट सुरु गर्नुभयो
324 25बाट गरेको थिएँ नि त मैले।
सपोर्टमा गर्नु पऱ्यो नि त। तपाईँ 324-25मा गर्नु भएपछि अर्को तपाईँको अर्को कहाँ थियो? अर्को 10तिर थियो, अनि त्यहाँबाट तपाईँको 300मा थियो।
307मा गरेँ हो सर मैले।
हो 307मा थियो।
मेरो पहिलाको पनि भएर त्यो घा टुप्पोमा भएको हो क्या। यसपालिको मेरो मल्टिपल बाइङ पनि ब्युटिफुल पारेकै छ।
होइन।
मैले त्यो 277 आउँदा त गरिनँ, किनिनँ, किनभने भनेको थिएँ नि मैले हरियो क्यान्डल स्टिक नदेखाइकन जेसुकै होस् म किन्दिनँ भनेर।
दोर्दीले त राम्रो चान्स दिएको थिएन भयो म्याम तपाईँ, किनभने एभ्री डे रेडमा थियो तपाईँको त्यो 15 मिनट बाँकी रहँदाखेरि अब आफूलाई अकुमुलेटेड गर्नु छ भने 15 मिनटमा गर्ने हो कि दोर्दीले राम्रो चान्स दिएको थियो।
एसपिएचएलको सोध्नु भएको छ, एसपिएचएल एकचोटि हेरौँ है त। एसपिएचएलले दुई दिनदेखि हिजो चाहिँ राम्रो ग्रोथ गराएको छ। आज चाहिँ अलिकति यो यसको सप्लाई रेन्जमा पुगेछ, 622 20देखि 22को सप्लाई रेन्ज छ, त्यहाँ पुगेको भएर अहिले अलिकति त्यो प्रफिट बुक आएको छ। अब सायद अब बायरहरूको बढ्यो भने भोलि ब्रेकआउट हुनु पनि सक्छ। एसपिएचएल ठिक छ, लो क्याप अल्ट्रा लो क्याप छ। त्यसपछि तपाईँको इपिएसहरू पनि त्यति नराम्रो छैन, जिरोभन्दा माथि नै छ, 1.93। नेटवर्थ पनि 91 भनेको ठिकै हो। मुभमेन्ट पनि राम्रै आइरहेछ। एनआरएमको के भन्ने हो? एनआरएम भन्नु न दाइ भन्नुहुन्छ। एनआरएम के तपाईँले लिनु भएको छ कि लिन खोज्नु भएको कि स्पष्ट रूपमा भन्नु न, त्यसपछि भन्नु होला म के गर्ने भनेर। अब तपाईँले यदि तपाईँसँग छ भनेदेखि, छ भनेपछि तपाईँले अब सप्लाई जोन ब्रेकआउट भएको छ, ब्रेकआउट भएको तपाईँले 516 515भन्दा जबसम्म तल जाँदैन, 510देखि 15लाई ब्रेकडाउन गर्दैन तबसम्म होल्डै गर्दा हुन्छ एनआरएमको। अब फन्डामेन्टलको हिसाबले भन्नुहुन्छ भने फन्डामेन्टल गुदी केही पनि छैन, टेक्निकलको हिसाबले मात्रै हो, टेक्निकलको हिसाबले ठिक छ। त्यही पनि फोर्थ क्वार्टर आउँदाखेरि फन्डामेन्टल पनि माइनस चाहिँ छैन रहेछ है, नट ब्याडै भन्नु पऱ्यो। नेटवर्थ चाहिँ 88मा रहेछ।
अरुण सर, यो एनआइसिएल बिएसएल भन्नेको चाहिँ के रहेछ एकचोटि हेरिदिनु त।
हजुर हजुर, अर्को बिएचएल,
त्यो मेरो 696तिरको थियो, अलि तलै झरे जस्तो लाग्यो।
एनएसिएल बिएसएल कतिको थियो अरे तपाईँको?
696।
696 छ भने तपाईँको आज त राम्रो ग्रोथ भएर छ, त्यहाँबाट फेरि प्रफिट बुक आएछ। त्यसको 610भन्दा तल नगएसम्म डराउनु परेन।
ए भनेपछि ए के भन्छ, एभरेजिङ अलिक तलतिरै आउँछ के रहेछ सर?
अब एभरेजिङ गर्ने हो भने तपाईँले 600, त्यही 610सम्म आयो भने 620देखि अलि हल्का एभरेजिङ गर्दा हुन्छ।
हजुर, ए हुन्छ सर, हुन्छ। अनि त्यो एनएलजीको एकचोटि हेरिदिनु सर, एनएलजीको।
एनएलजी 800को सपोर्ट छ,
ए 885को थियो मेरो, अनि
800को सपोर्ट छ। 800लाई ब्रेक गर्यो भने चाहिँ फेरि 775तिर छ।
भनेपछि अझै वेटै गर्नु पर्ला है त्यसलाई।
वेटै गर्दा हुन्छ। ग्रामीण विकास लघुवित्त,
हुन्छ हुन्छ।
अरुण सर,
हजुर
एउटा एनएसडिएलको नि हेरिदिनु सर
ए हस्, यो ग्रामीण विकास लघुवित्त भन्नुभएको छ।
बाइकको लागि।
ग्रामीण विकास लघुवित्तको लगभग सपोर्टमै आएको छ। 800 790को सपोर्ट छ, 800मा रहेछ, लगभग सपोर्टतिरै छ। अप्परको भन्नुभएको छ।
अरुण सर,
हजुर सरको के भन्नुभएको थियो अरे है?
एमएन ए उहाँले सरको सक्नुहोस् अनि मेरो।
एनएसडिएल।
एनएचडिएल,
हजुर
एनएचडिएल नेपाल हाइड्रो,
हजुर।
नेपाल हाइड्रो त आज प्रफिट बुक जोनमा पुगेर छ, 750को प्रफिट बुक रहेछ। त्योभन्दा ब्रेकआउट गरेर अनि फेरि आज राम्रो रेड क्यान्डल बनाएको छ। अब यसको सपोर्ट चाहिँ 710तिरको सपोर्ट छ।
अरुण सर,
हजुर हजुर
के अरे मैले आफ्नो एङ्गलबाट त हेरिरहेको छु, आज अलिकति अल्छी गरेँ कि लोभ्ये भन्दा नि त्यो एमएनबिबिएल ठिकै छ, प्रफिट राम्रै छ, त्यो मैले पहिल्यै उठाएको।
हजुर,
कतिसम्म जाला तपाईँको एङ्गलबाट तल यो सपोर्ट हेर्नु त आज पनि अब ग्रिन चाहिँ ग्रिनै छ, तर सेलर छ कि सेलर भोलम छ आज।
यसको सपोर्ट चाहिँ 400, हजुर हो, सेलिङ भोल्युम छ। अब 400 तलको सपोर्ट 430मा छ, माथिको supply zone target profit book चाहिँ 480तिर छ।
780 500 टार्गेट लिएर बसाइयो।
हजुर
यो मैले
500 त पुगेकै थियो नि, 500 पुगेरै फर्क्या हो।
फ्यालिनँ सर, त्यो बेलामा फ्यालिनँ, प्रफिट राम्रै थियो, त्यही पनि यो अलिक अकुमुलेटेड थियो मसँग,
ए अब एकचोटि तपाईँले अब चाहिँ फेरि 500 पुग्नलाई नै 480लाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ कि, त्यहाँ पनि अलिअलि।
गर्नुपर्ने हुन्छ। त्यही त एकचोटि निस्किदिनु पर्ला जस्तो भोलितिर।
हजुर त्यस्तो गर्दा पनि हुन्छ, पुरै ननिक्लेर अलिकति थोरै हो, त्यस्तो गर्दा नि हुन्छ।
त्यही त 50% जति निक्लिनु पर्ला जस्तो सोचिरहेको छु।
बिपिसिएल 940को बाई छ, 940मा बाई गर्नुभयो भने त तपाईँले केही न केही तपाईँले जानेरै गर्नुभयो होला, नजानी त गर्नुभएको छैन होला। बिपिसिएल 940को बाई छ भनेपछि ठ्याक्कै प्रफिट बुक गर्ने बेलातिर बाई गर्नुभएको छ। अब गइरहेको छ जान त। अब 890लाई ब्रेकआउट दियो भने 1050को टार्गेट लिन्छ यसले, 1040देखि 50को टार्गेट लिन्छ। अप्पर धेरै प्रश्न आयो भन्नुभएको छ, अप्परको के भयो? युपिपिआर अप्परको अब के भन्ने, फन्डामेन्टलको हिसाबले भनौँ भने ठिकै माइनसमा छ, अब केही पनि पाइँदैन। अब तपाईँ उसको हिसाबले जाने, टेक्निकलको हिसाबले भन्ने हो भनेदेखि अब आज सेल भोल्युम आएको छ, यसको 190को सपोर्ट छ, राम्रो सपोर्ट छ। अब 190लाई ब्रेकडाउन गऱ्यो भने वेट गर्नु होला, अझै तल जान सक्छ। 190लाई ब्रेकडाउन गरेन, त्यहाँबाट सस्टेन भयो, त्यहाँ एक दुईवटा क्यान्डल तपाईँको त्यहाँ चाहिँ बाइङ क्यान्डल एक दुईवटा चाहिँ फर्मेसन भयो, कुनै चाहिँ बाई खालको सिम्टम आयो भने त्यहाँबाट तपाईँले 190बाट बाई गर्दाखेरि 10-20 रुपियाँ खानलाई सकिन्छ। 200 म्याक्सिमम् गयो भने तपाईँको 215सम्मको टार्गेट लिन्छ यसले त्यहाँबाट अप्परले। एचडिएल फर सेल भन्नुभयो, एचडिएलको तपाईँको अब अहिले प्रफिट बुककै ठाउँमा ठ्याक्कै छ 1400। अब 1400लाई, अब 1400 त यहाँ लगभग छँदै नै छ। अब यसलाई हेर्नुहोस्, यहाँबाट बाइङ क्यान्डल आज राम्रो बनाएको छ, यसलाई भोलि सायद ब्रेकआउट गर्ला। ब्रेकआउट गरेर गयो भने तपाईँको 530देखि 550को जोन हुन्छ, supply zone. Dordi for sale please भन्नुभयो। दोर्दी त अब फर सेललाई त के भन्ने खै, तपाईँले अब 70मा किने भए त 30 रुपियाँ फाइदै भयो, त्यो पनि एउटा जोन भयो। अब यसको टार्गेट चाहिँ पहिलो टार्गेट अब यो 300लाई ब्रेक गरेपछि, ब्रेक अप गरेर माथि गएपछि 320को टार्गेट हुन्छ पहिलो टार्गेट चाहिँ, 315देखि 20को टार्गेट पहिलो टार्गेट। अनि दोस्रो टार्गेट त्यहाँबाट ब्रेकआउट भएपछि दोस्रो टार्गेट चाहिँ 340तिरको हुन्छ। जिएमआइएल, जिएमएलआई हो कि के हो यो? जिएमआइएल भन्नुभएको छ, जिएमएलआई चाहिँ होला। जिनको सर फेरि झर्नु भएछ। जिएमएलआई, जिएमएलआईको अब के भन्ने, यति माथिबाट तल आइसकेछ। कहाँ हो तपाईँको, के होल्डमा छ कि के छ त्यो भन्नुभयो भने सजिलो हुन्थ्यो। अब यसको त हिस्ट्री पनि छैन, हेर्न पनि गाह्रो छ हो चार्ट हेर्नलाई। अब मैले यसलाई फिबोनाकी नै लाएर हेर्नुपर्ने भयो। फिबोनाकीको हेर्दाखेरि फिबोनाकीको 0.38 1850मा छ 0.38 चाहिँ। अब 1850लाई तपाईँले हेर्नु पऱ्यो, त्यो 1850मा अलिकति राम्रो 0.38 भनेको राम्रो सपोर्ट हो। अब त्यहाँबाट चाहिँ यदि त्यहाँबाट तल गयो भने चाहिँ अलिक गाह्रो छ। 1850बाट सस्टेनबाट माथि गयो भने तपाईँको 2250को टार्गेट हुन्छ यहाँबाट, माथिको 2250, तलको 1850। सिएलआई केबिएल केकेएससी धेरै चौडिसिया रहेछ, अलिक धेरै नदौडाउनु, धेरै दौडायो भने देखिँदै देखिँदैन। एनजिपिएल ट्याप ट्याप पनि गर्दै जाउँ, ट्याप ट्याप खोइ ट्याप ट्याप त यतिखेर 100K पुगिसक्नु पर्ने हो।
ट्याप र यसो फलो गर्न नि भनिरहनु पर्ने भयो सर।
यो फलो अनफलो पनि गर्नु पऱ्यो, नम्बर कसैको बढेन अनि तपाईँहरू तलको मान्छे माथि आउनु सजिलो हुन्छ। एनजिपिएल भन्नुभएको छ, thank you very much. Tap tap यतिखेर 100K पुगिसक्नु पर्ने हो, ट्याप ट्याप अलिक दौडाउनु पऱ्यो है। सेयर पनि ठ्याक्कै रोकिएको छ, सेयर पनि भएको छैन। कपी लिङ्क गरौँ न, 339 मात्रै भएको छ अहिलेसम्म। एनजिपिएलको ठिकै छ, आज एउटा 411को त्यहाँ एउटा सप्लाई जोन जस्तो भएको थियो पहिला, अनि त्यसमा ब्रेकआउट गरेर फेरि 407तिर आएछ। अब यसले 411लाई ब्रेक गरेर माथि गएपछि अनि यसको टार्गेट चाहिँ 450तिरको हुन्छ, तर यसले त्यो 411लाई ब्रेक गरेर माथि जान्छ।
यसको अब तल्लो सपोर्ट चाहिँ कतिमा छ सर बाइकको लागि यो एनजिपिएल?
तल्लो सपोर्ट चाहिँ तपाईँको ठ्याक्क 380तिरको सपोर्ट छ तलको।
अनि खुब खुब चर्चामा छ, मलाई पनि छिर्न मन लाग्यो क्या।
हो, 380को सपोर्ट छ। चर्चामा त धेरै चर्चामा छ। तपाईँको कारोबार पनि राम्रो भइरहेछ। तपाईँको आज पनि 730K भने त 7,30,000को कारोबार भएछ त आज पनि। राम्रो छ, कारोबार पनि राम्रो भएको छ। यो अलि मिड टर्मको लागि हुन्छ, यो कारोबार राम्रो छ, मिड टर्मको लागि ठिक हुन्छ।
लगातार कारोबार राम्रो छ क्या यसको, लगातार नै राम्रो छ क्या कारोबार।
मिड टर्मको लागि ठिक हुन्छ यो, सर्ट टर्मको लागि चाहिँ हुँदैन यो स्क्रिप्ट, मिड टर्मको लागि चाहिँ हुन्छ। अनि अर्को केबिएल भन्नुभएको छ,
एउटा साथीलाई प्रभुले यहाँ डुबाएर सर।
प्रभुले कसरी डुबायो? केबिएल त ठिकै छ त, रेन्जमा चाहिँ किन्ने ठाउँमै छ, बाई रेन्जमै छ। जबसम्म 200लाई ब्रेक गरेर तब 200भन्दा तल अब 190भन्दा पनि तल गयो भने चाहिँ केबिएल अलिक डेन्जर हुन्छ। 190मा सस्टेन भयो भने तपाईँको 190देखि 205सम्म मजाले बाई गर्ने नै ठाउँ हो। तर
केबिएल 248को वाक रे सर उहाँको।
248को वाको हो भने तपाईँले यहाँ एभरेज गरेर गर्न सक्नुहुन्छ नि। 200 अब अहिले ठ्याक्कै 248 चाहिँ पहिले चाहिँ पुग्दैन, तपाईँको 225तिरबाट एकचोटि सेल आउन सक्छ, त्यहाँ आउन सक्छ। त्यसपछि यति अहिले तपाईँले अहिले किनेको चाहिँ तपाईँले 225तिर अलिक बेच्नु, अनि त्यो भयो भने तपाईँको छिटो रिकभर हुन्छ। अनि यो गेस्टको साथीहरूलाई त फलो गर्नलाई खै कसैले गर्दै गर्नुहुन्न, फलो अनफलो गरौँ न। त्यो फलो अनफलो गर्ने ठाउँमा त जति पनि गर्नुहुन्छ त एक एक छिनमा तलमाथि तलमाथि गरेर हुन्छ। यहाँ गेस्टमा आउनलाई रिक्वेस्ट पठाउनु भएको छ, तपाईँको यो अलि लाइक गर्नु पऱ्यो, नजान्नु भएको हो कि अलिकति ट्याप ट्याप गर्नु। ट्याप ट्याप गर्दाखेरि कम्तीमा मिनिमम 1K tap tap पुऱ्याउनु पऱ्यो, अनि सेयर पनि गर्नु पऱ्यो कि उतापट्टि कपी लिङ्कमा गएर सेयर गर्दा पनि हुन्छ। मैले तपाईँलाई फलो ब्याक पनि दिएँ। ठ्याक्क तपाईँले यहाँ यो फोटोमा थिच्नुहोस्, अनि त्यसपछि लेफ्ट साइडमा नाम हुन्छ, नाम आउँछ, राइट साइडमा चाहिँ सेन्ड बटन हुन्छ। त्यो सबैलाई त्यहाँ देखेको जति सबैलाई सेन्ड गरिदिनु न, सेयर हुन्छ। अनि म तपाईँलाई माथि तान्छु। माथि आउनको दुई तिनवटा क्राइटेरिया हुनु पऱ्यो कि तपाईँले मेम्बरसिप नयाँ नयाँ मान्छेले मेम्बरसिप लिनुभएको छ भने त्यहाँबाट माथि तान्नलाई एउटा क्राइटेरिया भयो। अब यो यहाँको टार्गेट मिट गर्नलाई तपाईँको यो माथि देखाएको छ एउटा फिङ्गर हार्ट र यो चाहिँ मेम्बरसिप हार्टको चाहिँ छ। त्यो दुईवटा मध्ये कुनै तपाईँले त्यसमा गर्नुभएको छ भने एउटा क्राइटेरिया भयो, अर्को ट्याप ट्यापको क्राइटेरिया भयो, अर्को सेयरको क्राइटेरिया, कुनै पनि मिट गरेपछि तपाईँ माथि आउनु सक्नुहुन्छ। अनि तपाईँको एक्टिभिटी पनि हुनु पऱ्यो, तपाईँको फलो अनफलो पनि हुनु पऱ्यो। खै गेस्टको कसैको पनि तपाईँको नम्बर बढाएको छैन, गेस्टको नम्बर बढाउनु पऱ्यो, गेस्टको साथीहरूले पनि गर्नु पऱ्यो।
शिवम बाई के हुन्छ भनेर तल
हजुर,
शिवम बाई के हुँदै के हुन्छ भनेर सोधिराख्नु भएको छ, यहाँ धेरै नै आयो कमेन्ट।
शिवमको कमेन्ट पनि हेर्दै हेर्दै गर्नु होला है सरहरू, कमेन्ट ठ्याक्कै मैले
हजुर, शिवम बाई के कमेन्ट धेरै आयो यहाँ।
ए ठिक छ। शिवम
एकचोटि भनिसकेको कमेन्टहरू प्रायः चाहिँ म सोध्दिनँ, भन्दिनँ सरलाई, नयाँ नयाँ स्टकको चाहिँ भनिदिरहेको हुन्छु।
अब एकचोटि भनिसकेका छ भने तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, युट्युबमा अपलोड भएको हुन्छ। एकचोटि भनेको चाहिँ फेरि सोध्नु पर्दैन, तपाईँ युट्युबमा भोलि गएर आजको भोलि गएर हेर्दा सबै हुन्छ, थाहा हुन्छ। शिवमको तल्लो सपोर्ट लगभग अब यहाँ एउटा सपोर्ट 1 आवरमा हेर्नु पऱ्यो। 1 आवरको अहिले सपोर्ट लेभलमै छ, 620 15देखि 20को सपोर्ट बनाएर छ, यो सपोर्ट जोनमै छ। अब तपाईँले यहाँनिर अहिले शिवम बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस चाहिँ 580को स्टप लस राखेर गर्नु सक्नुहुन्छ बाई गर्ने हो भने।
अर्को सिएलआई सर,
सिएलआई
हजुर हेरिदिनु, म भनिदिन्छु सर तल कमेन्टको।
हस् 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 सिटिजन सिएलआईको ठिक छ। तपाईँको अहिले बाई गर्दाखेरि तपाईँले 460देखि 450को स्टप लस राखेर बाई गर्नुभयो भने हुन्छ, तर स्टप लस चाहिँ राख्नु पऱ्यो। अलि मिड टर्मको लागि पनि राम्रो छ, किनभने फन्डामेन्टली पनि राम्रै छ। डिस्ट्रिब्युटर इपिएस 9.550 छ, इपिएस राम्रै छ। आरओई एनपिएल नेटवर्क पनि ठिकै छ, 146 भने राम्रो हो।
SMJC sir.
SMJC 555को support छ। अब 575मा फेरि यसको सप्लाई छ। 575लाई ब्रेकआउट गरेपछि चाहिँ यसले फेरि राम्रो 650को टार्गेट लिन्छ यसले, तर यसले 575लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ।
KPCL sir.
Narayan सरले माथि आउनलाई रिक्वेस्ट पठाउनु भएको छ। हजुरको लाइक एक मात्र चाहिँ एकचोटि ट्याप्प मात्र पार्नुभएको छ। एकचोटि त्यो ट्याप ट्याप चाहिँ 1K पुऱ्याउनु न सर, एकछिन ट्याप ट्याप पुऱ्याउनु। अनि त्यो सेयरको बटनमा झुकेर छोएको जस्तो छ, एक मात्रै भएछ कि।
झुकेर छोइए क्या हो एक ट्याप ट्याप त।
अनि सेयर चाहिँ तपाईँको यो मेरो फोटोमा एकचोटि औँला राख्नु, तपाईँको लेफ्ट साइडमा मान्छेको नाम हुन्छ अनि राइट साइडमा चाहिँ सेन्ड बटन हुन्छ। त्यो जति पनि त्यो मान्छेको नामको उतापट्टि सेन्ड बटन छ सबैमा थिचिदिनु न, कम्तीमा 15-20वटा होस्। अनि त्यसपछि माथि आउनलाई रिक्वेस्ट गर्नु होला।
म त भाँडा धुँदै हात धुँदै फेरि ट्याप ट्याप गर्दै फेरि भाँडा धुँदै गर्दैछु होइन त सर। फेरि अहिले तपाईँले मलाई बबी म्यामले सपोर्ट हुँदैन भन्नुहुन्छ।
हो नि त्यो। ल भयो ल भयो सर। अनि अरू के के भन्नुभएको थियो सर अघि सरले? मैले ठ्याक्कै बिर्सेँ कि।
KPCL.
KPCL हजुर।
पनि।
केपिसिएलको ठ्याक्कै 628देखि 630को प्रफिट बुक जोन रहेछ, त्यहाँबाट आज प्रफिट बुक भएर आजको क्यान्डल रातो भएको छ। अब भोलि हेर्नुहोस् यसलाई 590को राम्रो सपोर्ट छ, 590बाट सस्टेन भएर माथि नै भयो भने अनि फेरि तपाईँको 628लाई ब्रेकआउट गरेपछि यसको टार्गेट तपाईँको अर्को चाहिँ 680सम्मको टार्गेट हुन्छ। First target
Shivashree sir, SHL HL.
SSHL होइन, SSHL Shivashree hydro,
निफ्राको भनिसक्नु भएको छ है सरले अघि नै।
Shivashree hydro ए निफ्राको भनेको नि सर। शिवश्री हाइड्रोको 190को स्टप लस के अरे स्टप लस भन्दा पनि त्यही हो, सपोर्ट छ 190को। अब स्टप लस चाहिँ 170को स्टप लस राखेर बाई गर्दाखेरि हुन्छ, तर फन्डामेन्टल चाहिँ राम्रो छैन, टेक्निकलको हिसाबले मात्रै गर्न सकिन्छ है। अर्को निफ्रा भन्नुभएको थिएन?
हजुर, निफ्रा सोधिरहनु भएको छ यहाँ धेरै।
निफ्रा ठिक छ, निफ्राको 275मा राम्रो सपोर्ट छ, 265लाई स्टप लस राखेर बाई गर्दा हुन्छ। बाई गर्दाखेरि त्यो 320को टार्गेट लिन्छ, टार्गेट चाहिँ।
एलआइसिएल।
एलआइसिएल 477देखि 80को सपोर्ट छ र 488देखि 90को चाहिँ यो चाहिँ सप्लाई जोन रहेछ। आज सप्लाई जोनलाई ब्रेकआउट गरेर अनि त्यसपछि प्रफिट बुक आएको छ। आज चाहिँ सेल भोल्युम अलि राम्रो सेल भोल्युम छ। भोलि यसले चाहिँ सपोर्टतिर गयो भने सपोर्टमा हेर्न सक्नुहुन्छ तपाईँले, यदि बाईको लागि हो भने, नत्र भने होल्ड गर्नुभयो भने 488लाई ब्रेकआउट गरेपछि 530को टार्गेट लिन्छ यसले।
एचआरएल सेल कि बाई भन्दै हुनुहुन्छ सर अहिलेको अवस्थामा?
अब एचआरएल आज चाहिँ आजको क्यान्डल चाहिँ सेल क्यान्डल बनाएको छ, तर सपोर्ट यसले मजाले लिएको छ, 980को सपोर्ट राम्रो लिएको छ। अब सेल गर्ने हो भने तपाईँले अब यो हजारमा 1020तिर तपाईँको यसको चाहिँ सप्लाई जोन छ, त्यतातिर सेल गर्न सक्नुहुन्छ 1015देखि 20मा। अब बाई गर्ने हो भने अहिले बाई गर्दाखेरि तपाईँले 960को स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ एकदम राख्नुपर्छ कम्पलसरी, रिस्क म्यानेज तपाईँको हुनु पऱ्यो।
त्यसपछि एमएनबिबिएल अघि भन्नुभयो जसलाई
एमएनबिबिएल त अघि भने हो कि जस्तो, अघि भने जस्तो लाग्छ मलाई। एमएन यो त भनेको हो अघि, हजुर
होइन भन्नुभएको छैन, तर सरले कुरा चेक गर्नुभयो हो।
कुरा चाहिँ भएको थियो हजुर। एमएनबिबिएलको त्यही हो, 430को सपोर्ट छ र 480को यसको चाहिँ टार्गेट छ, सप्लाई जोन चाहिँ 480मा छ। अब तपाईँसँग छ भने 480तिर प्रफिट बुक हुन्छ। अब तपाईँले बाई गर्न लाग्नुभएको भने अलिकति वेट गर्नु होला, किनभने आज सेल भोल्युम आएको छ यसमा।
सानबी 900मा परियो रे सर। अब यसरी यसलाई कसरी मिलाउ रे?
सानवी 900मा पर्नुभयो। यहाँ माथि आउनलाई रिक्वेस्ट गर्नुभएको साथी हुनुहुन्छ अहिले भर्खरै उहाँ, तर तपाईँको चाहिँ नजान्नु भएको भएदेखि म सिकाइदिन्छु। तपाईँको कमेन्ट 3टा छ, सेयर 0 छ, लाइक 0 छ। अब तपाईँले सेयर पनि गर्नु पर्यो, कम्तीमा 10-15 जनालाई सेयर गर्नुहोस् अनि लाइक तपाईँको ट्याप ट्याप गर्नुहोस् कि यो ठ्याक्क फोटोमा, मेरो फोटोमा ट्याक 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 औँलाले ट्याक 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 गर्नुहोस्, पानको पात उडाउनुहोस्। 1K 1000 share एकैछिनमा पुग्छ 1 मिनटमा। अनि त्यसपछि तपाईँको यहाँनिर एउटा बटन राखिरहनु, एउटा औँला राखिरहनु त्यहाँनिर छोरा। त्यसपछि तपाईँको लेफ्ट साइडमा मान्छेको नाम हुन्छ, राइट साइडमा चाहिँ सेन्ड बटन हुन्छ, सबैलाई सेन्ड गरिदिनु, 10-15वटा पुगिहाल्छ। सोना के भन्नुभएको छ सर, ठ्याक्कै बिर्स्यो।
सानबी सर 900मा पऱ्यो, अब कसरी मिलाउँ भन्दै हुनुहुन्छ कि?
सानवी 900मा पर्नुभयो भनेपछि अब यसको हिस्ट्री छैन। अब यसलाई चाहिँ म फिबोनाकी एकचोटि तानेरै हेर्नु पर्यो।
सानबी चाहिँ मैले हिजो किनेको के सर, यही चाहिँ हो कि मैले टेस्ट हान्नलाई किनेको, आजै बढ्थ्यो कि सर, झन्डै सर्किट।
हिजो त बाइजोनमै उयो बाइक सिग्नल आएको रहेछ नि त हिजो।
तपाईँले भनेको 1.6को उसमा आएको थियो नि त सर,
हो ठ्याक्कै त्यहीँ आएको छ।
रिक्स लिएरै गरिदिएको नि।
अब सानवीले आज 0.38लाई ब्रेकआउट गरेको छ। अबको टार्गेट यसको 800 हुन्छ। अब तपाईँले यदि चाहिँ बरु यसलाई चाँडो यसबाट निस्किने अथवा चाँडै चाहिँ प्रफिट गर्ने हो भने चाहिँ तपाईँले अलिकति तल आएको, यसको चाहिँ हिजोको क्यान्डल र आजको क्यान्डल राम्रो क्यान्डल बनेको छ। तपाईँले अलिकति तल आएको बेला, तल माथि त गरेर आएको हुन्छ, अलिकति तल आएको बेलामा अलिकति एभरेज गर्नु अनि 800को रेन्जमा पुगेपछि 0.23 780देखि 800को रेन्जमा पुगेपछि तल किनेको अलिकति बुक गर्नु अनि फेरि तल आउँछ फेरि किन्नु, त्यस्तो गरेर चाहिँ चाँडो निस्किन सकिन्छ। अर्को के छ?
अनि म्याम म त अर्को अर्को स्टकको सोध्छु, किन्ने बेला अर्कै सोध्छु, किन्छु त भयो म्याम।
त्यही भएर त सुटुक्क भन्नु भनेको त।
ए सोध्ने बेला चाहिँ अरू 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 स्टक सोध्छु, तर किन्ने बेला चाहिँ अर्कै अर्कै किनेर हुन्छु कि मेरो त्यस्तो छ बानी।
तपाईँ र मैले त्यो 5 रुपियाँ दुईजनाले मिलेर कमाउँदा के जान्थ्यो तपाईँको?
सोनाको 450मा चाहिँ सपोर्ट राम्रो छ र अब चाहिँ 465तिर चाहिँ यसको त्यो रिसेन्टली सप्लाई जोन छ, त्यहाँ झन्डै झन्डै त्यहाँ पुगेर आज चाहिँ सेल पनि अलिकति आएको छ, सेल भोल्युम आएको छ। अब भोलि यसले चाहिँ 466लाई ब्रेकआउट गर्यो भने चाहिँ यसको टार्गेट चाहिँ 500भन्दा माथि नै हुन्छ, लगभग 510देखि 520को टार्गेट हुन्छ। तर अब अहिले किन्ने हो भने चाहिँ तपाईँले 440तिर चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ।
एमएचएल सर, दिल कुमार सरले सोध्दै हुनुहुन्छ।
करेला सर आउनु भएको छ।
ए करेला सर आउनुभएको छ, ठिक छ।
करेला सरले 1000 ट्याप ट्याप गर्नुभयो भने चेक गर्नु है सर, अमृत सरले।
करेला सरको त एकैछिन भइहाल्छ नि, उहाँको त त्यो उसले गर्छ के अरे
ए उहाँको त एप्सै छ,
उहाँको त खुल्जा सिमसिम छ नि त, ठ्याक्क गरिदिइहाल्छ।
उहाँको त एप्सै छ, हामीलाई सबैले गरेको 5 मिनटमा सिधै भ्याइदिनुहुन्छ उहाँले, रेकर्ड तोडिदिनुहुन्छ।
पाँच मिनट हुन्छ। 500 एमएचएलको आज मजाको यो प्रफिट 550देखि 60को प्रफिट बुक जोनबाट चाहिँ आज मजाले प्रफिट बुक भएर रेड क्यान्डल बनाएको छ। अब यसले तल ब्रेक गर्यो, यसले सपोर्ट ब्रेक गर्यो, अब अलिकति वेट गर्दा ठिक होला यसले एमएचएललाई।
ए एमएचएलको मैले नि हेरिरहेको थिएँ सर होइन, मलाई चाहिँ अब यो भर्खर लगइन खुलेको प्रमोटरको सेयर बेच्न थाल्यो हो कि जस्तो लागिरहेको छ कि सर।
हजुर त्यही त, आज यसले सपोर्ट ब्रेक गर्यो, सपोर्ट ब्रेक गरेपछि अलिकति वेट गर्नु होला, यसलाई अलिक वेट गर्नु तपाईँको वेट गरेर यसको नेक्स्ट सपोर्ट चाहिँ 460तिर छ।
भर्खर लगइन खुल्यो, भोल्युम आएको थिएन, आज अलिअलि बढे जस्तो लागिरहेको छ।
नेक्स्ट सपोर्ट 460देखि 50को एउटा नेक्स्ट सपोर्ट छ। अलि वेट गर्दै ठिक हुन्छ।
सोना
आज ब्रेक गरेको छ। सोनाको त अहिले भर्खर भनिसक्यो।
440मा किन, ए 440मा सोना किन्ने हो, स्टप लस कति भन्नुभएको थियो अरे?
भनिसक्यो। 440मा किन्नुभएको
त सोना किन्ने हो हजुर, के स्टप लस भन्नुभएको? ए 440मा त किन्ने हो रे।
होइन, 450मा किन्यो भने चाहिँ 440मा स्टप लस हुन्छ। अब 440मा किन्नुभयो भने त त्यसको चाहिँ तलै हुन्छ नि स्टप लस। त्यो अनुसार आफूले राख्ने हो नि स्टप लस त, कति पर्सेन्टमा राख्ने, अब क्यान्डलमा राख्ने, आफ्नो स्ट्राटेजी हुन्छ नि त।
युएमएचएल
केदार दाहाल सरले रिक्वेस्ट गर्नुभएको छ। केदार दाहाल सरको पनि अलि सेयर अलि चाँडा मात्रै भयो, अलिकति सेयर गर्नु। अनि लाइक 383 छ, एकछिन ट्याप ट्याप गर्नु होला नि। अनि त्यसपछि अमिर पुडासैनी सरको, अमिर पुडासैनी सरको पनि सेयर गर्नु।
अनि सर यो नयाँ मान्छे तान्दाखेरि के सर गेस्टमा भएको सबैलाई फलो गर्नु अनि तान्छु भनेर पनि भन्नु गर्नुपर्ने भयो अब त।
हो, फलो चाहिँ गर्नुपर्ने हो। अनि हाम्रो यता तल अर्को सर हुनुहुन्छ मिस्टर रामनाथ भन्ने, उहाँलाई चाहिँ के नजान्नु भएको भएदेखि म सिकाइदिन्छु। तपाईँको सबै 0 0 देखियो कि तपाईँ आउनुभएको चाहिँ भर्खरै आउनु भएको छ, तपाईँ 1 मिनट मात्रै भयो आउनुभएको, आउने बित्तिकै तपाईँले गेस्टमा रिक्वेस्ट गर्नुभयो। कमेन्ट पनि 0 छ, सेयर पनि 0 छ, लाइक पनि 0 छ। अब यो कमेन्ट भनेको त्यस्तै हो। सेयर चाहिँ हजुरले त्यहाँ औँला राख्नु अनि तपाईँको लेफ्ट साइडमा मान्छेको नाम हुन्छ, राइट साइडमा चाहिँ सेन्ड बटन हुन्छ, त्यो सबैलाई सेन्ड गरिदिनु, कम्तीमा 10वटाभन्दा माथि सेयर गरिदिनु। अनि ट्याप ट्याप गर्नु होला, ठ्याक्क त्यो फोटोमा, यो चाहिँ मेरो फोटोमा ट्याङ ट्याङ हान्नु, पानको पात उठ्छ। 1K भएपछि म तान्छु हजुरलाई माथि। अब यता माथि हाम्रो
हट स्पटको कुरा आयो, हट स्टकको कुरा आयो सर, साहसको सोध्नु भइरहेको छ बबी म्यामको हट स्टक।
एकछिन, ल अमिर सरलाई मैले माथि तानेँ है।
अनि अस्ति 440मा 640मा इन्ट्री गर्नु भएन बबी म्याम?
नमस्कार अरुण सर।
कुनको आएर सर?
नमस्कार।
नमस्कार अमिर सर, नमस्कार, आराम हुनुहुन्छ?
नयाँ आराम छु सर। नयाँ नियम पो लागू भएछ त, ट्याप ट्याप नगरी माथि आउनै नपाउने।
यो त गाह्रो भयो नि सर, ठेक्नै नसक्ने भयो नि।
होइन होइन, ठिक हो ठिक हो सर।
हजुर
तपाईँको टिकटक, तपाईँको प्रोफाइल चाहिँ ग्रो हुन ट्याप ट्याप त हुनैपर्छ कि। यो ग्रो हुँदैन, त्यो ट्याप ट्याप भने चाहिँ हाम्रो गाडीको पेट्रोल हो कि।
हजुर हो, हजुर हजुर।
तपाईँको ग्रो हुनलाई त्यो गर्नुपर्छ।
त्यो कुरो चाहिँ सरले नै भन्नुभएको थियो पहिला।
राम्रो नियम लगाउनु भएछ, खुसी लाग्यो।
हो, पहिला सरले नै भनेर मैले थाहा भयो, सुरुमा मलाई थाहा पनि थिएन। Thank you, thank you very much.
हो, हजुर हजुर, ठिक छ ठिक छ सर।
हजुर। काहीँ हामीले ट्याप ट्याप गर्दा नि कमेन्ट नै पढ्नुहुन्न त भन्नुभयो। कमेन्ट त पढिरहेको छु त मैले, माथि सरले पनि पढिरहनु भएको छ।
शिवमको सोधिरहनु भएको सर उहाँले, शिवमको म यहाँ पालैसित भन्दै थिएँ, उहाँको अलि पालो नआइपुग्यो होला।
ए ए ए शिवमको भन्दाखेरि ठिकै छ, शिवमको हेर्दा त के छ अमिर सर, शिवमको बारेमा केही छ हजुरको?
खोइ सर, अब जानुपर्ने त माथि हो, करेक्सन भएर तल आएको छ। मैले त्यो उयो त्यसको टेक्निकल पार्ट हेरेकै छैन सर, मसित त्यो अहिले छँदा पनि छैन, एकचोटि बेचेर निस्केको हो।
शिवमको 1 आवरको चार्टमा हेर्दाखेरि 620को सपोर्ट छ। अब शिवम त भन्नुभयो, शिवमको के बाई सेल होल्ड के भन्नुभएको छ हजुरले सुभाष सर? त्यो भन्नुभयो भए अलिक सजिलो हुन्थ्यो। अब यदि तपाईँसँग होल्ड छ भने अब 610भन्दा तल गएन भनेदेखि होल्ड गर्नु होला, अर्को 660को टार्गेट हुन्छ। अब बाई गर्न खोज्नुभएको हो भने तपाईँले यहाँ बाई गर्नु हो भने तपाईँको स्टप लस चाहिँ
बाई भनेको बाईको लागि
ए बाईको लागि हो भने तपाईँले यहाँनिर बाई गर्नुभयो भने तपाईँको स्टप लस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, किनभने यसको न्याकेट छ डेलीमा निकै तल देखाउँछ, 510 देखाउँछ सपोर्ट तल डेलीमा। अनि 1 आवरको चार्ट अनुसार चाहिँ 620कै सपोर्ट छ यहीँनिर, अहिले लगभग सपोर्टतिरै छ। अहिले तपाईँले बाई गर्न सक्नुहुन्छ, तर तपाईँले बाई गर्दाखेरि चाहिँ कि चाहिँ तपाईँले अलि माथिकै टार्गेट लिने हो भने तपाईँले 510को स्टप लस राख्नु पऱ्यो। 510को स्टप लस भनेको अलिक ठुलै स्टप लस हुन्छ, त्यही भएर अलिकति बाईको लागि अलिकति वेट गर्ने हो कि वेट गर्दा ठिक हुन्छ कि जस्तो लाग्छ। Thank you very much, thank you.
NFS भनिदिनु सर, एनएफएस।
Untold story एकैछिन है सर, अनटोल्ड स्टोरीको के छ? अनटोल्ड स्टोरीको सबै जिरो छ त अनटोल्ड स्टोरी सर तपाईँको कमेन्ट पनि छैन, सेयर पनि छैन, लाइक पनि छैन। अब के
अनि कमेन्ट त सर पढेरै भ्याइँदैन रहेछ, कुद्दै कुद्दै गर्दो रहेछ।
सबै जिरो छ। भर्खर 5 मिनटै भएर छ, आउनु पनि धेरै त भएर रहन्छ, 5 मिनट भएर छ। तपाईँले यसो गर्नु न, अब त्यो ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्दाखेरि त्यो पानको पात उडाउनु पऱ्यो। 1K tap tap भएपछि म माथि तान्नु ल। अनि सेयर पनि गर्नु पऱ्यो। सेयर गर्दाखेरि हजुरको ठ्याक्क त्यो सेयर बटनमा जानु, सेयर बटनमा गएर भित्र कपी लिङ्क गर्दा पनि हुन्छ, नभएदेखि तपाईँको साथीहरूलाई सेयर गर्दा पनि हुन्छ। कम्तीमा 10-15वटा सेयर गर्नु होला माथि आउनको लागि। अनि त्यसपछि यो गेस्टमा भएको साथीहरूलाई
आज हिमालयन इन्सुरेन्सको
एसएचपिसी भनिदिनु भयो sir.
Follow unfollow पनि गर्नुपर्छ।
bonus सेयर लिस्टिङ भएको हो सर।
हजुर हजुर,
आज हिमालयन इन्सुरेन्सको बोनस सेयर लिस्टिङ भएको हो।
बोनस लिस्टिङ भयो सर।
4.5% बोनस लिस्टिङ भएको छ।
ए, राम्रै पो आउने भयो त बोनस त।
अनि त्यसपछि हाम्रो ओन्ली फर सेयर भन्ने हुनुहुँदो रहेछ, उहाँको हेरौँ है त एकचोटि। ओन्ली फर सेयरको चाहिँ सेयर 3टा रहेछ, अनि लाइक चाहिँ 94 मात्रै भयो। अलि 1 मिनटै भर्खरै आउनु भएको छ, गर्दै हुनुहुन्छ। ल 5 मिनट जति गर्नु न, अनि माथि तान्छु म तपाईँलाई। गर्दै 1 मिनटै भएर चाहिँ आउनुभएको है, गरिरहनु भएको छ। ल एकछिन एकछिन गर्नु त। त्यसपछि तपाईँको यता केदार दाहाल सर, भेषराज सरको 5 मिनट भएछ, 5 मिनट भएछ आउनुभएको, माथि आउन रिक्वेस्ट गर्नुभएको छ।
यो कता
सबै जिरो छ हजुरको, सेयर पनि जिरो, लाइक पनि जिरो। एकछिन ट्याप ट्याप गर्नु पऱ्यो हजुर, नजान्नु भएको भए म एकछिन हजुरलाई सिकाइदिन्छु। यो मेरो फोटोमा ट्याक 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 छुनु होला, अनि पानको पात उडेपछि भइहाल्छ। एकैछिन 5 मिनट पुग्छ, 1000 भनेको ठुलो कुरो होइन वान के। अनि सेयर पनि गर्नु होला, सेयर बटनमा गएर त्यो भएको साथीहरूलाई सेयर गर्ने, 8-10 जनालाई सेयर गर्नु न कम्तीमा। त्यसपछि यहाँ अर्को को हुनुहुन्थ्यो, उहाँको पनि हेर्नु पऱ्यो। यहाँ त धेरै लाइनमा लागिसक्नु भएको छ। केदार सरको एकचोटि हेरौँ है, केदार सरको चाहिँ पुगिसकेको रहेछ है। केदार सरलाई म तान्छु। अनि यता नमराज केसी सर, तपाईँको पनि हेरौँ। तपाईँको एकछिन एकछिन गर्नु होला, सेयर पनि जिरो छ, सेयर गर्नु होला, लाइक 471 मात्रै छ। अनि हाम्रो बिन्ता म्याडम आउनु भएको छ, बिन्ता म्याडम कति पुग्यो? 2.1K पुर्याइसक्नु भएको छ बिन्ता म्याडम। सेयर पनि गरिदिनु न बिन्ता म्याडम, सेयर जिरो छ। ल अब म माथि एकचोटि हेरेर तान्छु। ल अब यता केदार सरलाई पहिला तानौँ। अनि फलो अनफलो पनि गर्नु पऱ्यो, माथि गेस्टमा भएको साथीहरूलाई फलो गर्नु पऱ्यो। ल केदार सर माथि आउनुहोस्,
136 जना छ, 136 जनाको त 200 त सजिलै पुग्नु पर्ने हो।
मजाले पुग्नु पऱ्यो। 200 त यहाँ त म्याक्सिमम् 36 नम्बरमा भन्दा माथि पुगेकै छैन, 34 नम्बर 36 नम्बरभन्दा। नमस्कार है केदार सर, नमस्कार। अनम्युट गर्नु, म्युट गर्नु होला।
सर जेबिबिएल को भनिदिनु सर।
नमस्कार हजुर, नमस्कार। म एकछिनपछि बोल्छु, मेरो एउटा कुरा स्टेप सोध्नु छ।
ए हस् हस् हस्, अहिले म्युट गरेर बस्नु होला है। त्यसपछि म एकछिन म निरकमल सरलाई एकछिन तल राख्छु है सर, एकछिनपछि बोलाउँला। त्यसपछि यता बिन्ता म्याडमलाई तान्नु पऱ्यो, उहाँको पुगिसकेको छ। नमस्कार म्याडम, नमस्कार।
हजुर सर नमस्कार।
ए हाम्रो करेला सरले त ड्याङ ड्याङ पुऱ्याइसक्नु भयो होला, यहाँ कति कति पुऱ्याइसक्नु भयो होला। करेला सरको त गरिदिने के आइछ नि त। ल करेला सरको जिरो पो रहेछ त अहिले, के हो के हो करेला सर?
के एप रहेछ,
हान्नु सर करेला सरलाई म तल झराउँला नि त।
के एप रहेछ त्यो?
होइन करेला सर एकछिन काम लाउनु पऱ्यो त्यसलाई। जिरो पो छ त, लाइक पनि जिरो।
अरुण सर,
हजुर हजुर म्याडम, लाइक पनि जिरो, सेयर पनि जिरो छ सर, एकछिन काम लाउनु पऱ्यो त्यसलाई।
यो सबैजनाले एक आपसमा फलो पनि गरौँ भन्न पर्यो कि हजुर,
हो हो होइन मैले भनिरहेको छु खै साथीहरूले किन नबुझ्नु भएको हो, किन नबुझ्नु भएको यो कुरा चाहिँ, किनभने यो
हो त्यो चाहिँ गर्नै पर्छ क्या।
किनकि उहाँहरूले जानेका कुरा हामीले जान्दछौँ होइन, कति कुरा हामीले पनि नजानेका कुरा उहाँहरूबाट सिक्ने अवसर पनि मिल्छ।
तपाईँहरूकै सेयर हो।
एक आपसमा साथी बनाऊँ न हजुर, केही छैन।
फलो गर्दा यताबाट कपी लिङ्क गर्ने बित्तिकै उहाँलाई नोटिफिकेसन जान्छ कि फाइदा आफैलाई हो, फाइदा आफैलाई हुन्थ्यो।
ल भेषराज सरको जिरै छ है अहिलेसम्म पनि, भेषराज सरको एकछिन गर्नु पऱ्यो भेषराज सर।
करेला सरले 100 के भइसक्यो, 100 के भइसक्यो भएर नगरे अरे सर।
100 के नै भइसक्यो।
होइन यहाँ माथि सबैको गरेर 100 के पुगिसकेको छ, त्यही भएर नगरे जस्तो छ।
ए ए होइन होइन, 300 के हो नि त सर टार्गेट, 300 के हो कि? कमेन्ट
यो कोइन लिन चाहिँ के गर्नुपर्छ? त्यो चोर्ने बाहेक अर्को विकल्प के के छ?
मेरो के को सर? यो मेरो ट्रेडको पनि जिरो छ है, जिरो जिरो भएर माथि आउनु पाइएन केही पनि। कि तपाईँको कुनै न कुनै क्राइटेरिया मिट भएको हुनु पऱ्यो कि तपाईँको मेम्बरसिप लिएको हुनु पऱ्यो, पहिलो मेम्बरसिप।
होइन यो यो कोइन नभएर कहिलेकाहीँ समस्या पर्दो रहेछ कि सर?
ए कोइनको त अनि अघि दिएको थियो, यहाँ दिनुभएको थियो, यहाँ बेला बेलामा दिइरहेको हुन्छ हजुर। अब अहिले कोहीसँग छ भने दिनुभयो पनि हुन्छ, कोहीसँग कोइन छ भने राख्नुभयो हुन्छ। तर एकचोटि दिनमा एकचोटि यहाँ प्रायः भइरहेको हुन्छ सर, अलिक चाँडै आउनुपर्छ कि त्यसको लागि चाहिँ।
त्यो
हजुर यहाँ मान्छे धेरै भएको बेलामा कोइन राख्दाखेरि त धेरै राख्नुपर्ने रहेछ, त्यही भएर हुँदैन।
ए
त्यो सुरुमै स्टार्टिङमा 8 बजीदेखि यहाँ सुरु हुन्छ, सुरुमै तपाईँ आउनुभयो भने कोइन हरेक दिन दिएको हुन्छ यहाँ। हाम्रो सेयर मार्केट सर आउनुभएछ, सेयर मार्केट सरको के छ यहाँ, उहाँको क्राइटेरिया पनि एकछिन ट्याप ट्याप गरौँ ल सेयर मार्केट सर, 1 मिनट भएछ, 5 मिनट जति गर्नु अनि म ठ्याक्क तान्छु।
बुद्धि सरले नमस्कार गर्दै हुनुहुन्छ, बुद्धि सरलाई तान्नु होला,
हेलो अरुण सर नमस्कार।
नमस्कार सर।
मेरो यो आरएसटिसी 800मा किनेको के गर्नु होला सर? यो 100 रुपियाँ घटिया बेच्ने के गर्ने के गर्ने?
खै बुद्धि सर कहाँ हुनुभयो त? हस् म हेरिदिन्छु। बुद्धि सर खै मैले देखिनँ त बुद्धि सर त। श्रेष्ठ ओन्ली बुद्धि सर त रिक्वेस्ट गर्नु न सर, ट्याप ट्याप खतरै गर्ने मान्छे हो तपाईँ त।
रिक्वेस्ट गर्नु भएन होला सायद। त्यसो भए
ट्याप ट्याप सेयर पुरा पिल्लरै हो नि उहाँ त।
उहाँ एनएफएस सधैँ सधैँ हुनुहुन्छ एकजना भाइले, चाइनिज नाम भएको भाइले,
एनएफएस ए ल ल बुद्धि सर
चाइनिज हो
चाइनिज नाम
पनि भर्खर आउनुभएको,
कोरियन हो कि
भएको भाइ।
एकछिन एकछिन ल।
नाम भएको सरले एनएफएस धेरै सोधिरहनु भएको छ,
हस् के
मेरो त्यो
भनिदिनु सर।
अघि सरले के भन्नु?
आरएसडिसी हेरिदिनु सर पहिला।
ए आरएस, हस् आरएसटिसी,
आरएसडिसी
हस् हस् आरएसटिसीको ए 800को बाई भनेपछि त ओहो सरले 800मा किन बाई गर्नुभयो सर?
800को पाएँ,
तपाईँले यो बेच्ने ठाउँमा बाई गर्नुभएको छ, कहिले गर्नुभयो?
अलि अगाडि गरेको, अनि त्यहाँबाट म त फेरि बाहिरतिर गएको थिएँ, बजार त सट्टै घटेछ।
ए
बजार घट्यो अनुसार त्यही बेला रिपोर्ट आइदियो त्यसको सर, त्यही भयो।
ए त्यस्तो भयो होला। त्यसो भएदेखि अहिले सपोर्टमा छ होइन सर?
गाउँतिर
अहिले सपोर्टमा छ हजुर।
गएको थिएँ। हजुर,
यो 690लाई ब्रेक गरेर तल गयो भनेदेखि 660मा सपोर्ट छ। त्यो 660तिर तपाईँले एभरेज गर्नु होला। अनि तपाईँको माथि आएपछि त्यो तपाईँको 800मै आउनुपर्छ भन्ने छैन कि, 50-60 रुपियाँ नाफा भएपछि फेरि त्यसलाई बुक गर्ने, तल किनेको बुक गर्ने, अनि फेरि त्यसमै खेल्ने के, तल माथि किनबेच गर्दै गरेर तपाईँले गर्न सक्नु, गर्दाखेरि छिटो तपाईँ यसबाट निस्किन सक्नुहुन्छ सर।
त्यो त्यसकै लागि त पर्खेको। अनि त्यो पिएमएलआई पनि हेरिदिनु सर, त्यो पनि कति 540 हो कि कतिमा किनेको थिएँ, 540 हो।
हजुर पिएमएलआई त ठिकै छ, पिएमएलआई गइरहेको छ। 515मा यसको चाहिँ पहिला सपोर्ट रेसिस्टेन्ट बनाएर छ। अब आज यो 515ले झन्डै झन्डै टच गरेर सप्लाई आएछ, आज प्रफिट बुक आएछ। 515लाई ब्रेकआउट गरेपछि अनि यसले 550देखि 60को अर्को जोन छ सर, त्यहाँ चाहिँ प्रफिट बुक गर्नु होला।
एनएफएस लौ न सर, उहाँ रोइसक्नु भयो,
ए
ए हस् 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 एनएफएस हस्।
हस् हस् सर, हस्।
उहाँलाई साह्रै पिर परिसक्यो।
उहाँको बाई हो कि सेल हो केही भन्दै भन्नु भएन।
त्यो पनि भन्नुभयो अलिक सजिलो हुन्थ्यो। अब एनएफएस तपाईँसँग होल्डमा छ भने अहिले सपोर्टमा छ, 710देखि 720को सपोर्ट हो। यो 710लाई ब्रेकडाउन गरेर तल नगएसम्म होल्ड गर्नु होला, तपाईँसँग होल्ड छ भने। अब यो 710बाट ब्रेकआउट गरेर तल गयो भने चाहिँ फेरि यो 100 अङ्क जति तल जाने सम्भावना छ कि, 50 अङ्कमा अर्को एउटा सपोर्ट छ, 650तिर एउटा सपोर्ट छ। अब यहाँबाट माथिको टार्गेट चाहिँ 760को टार्गेट छ। अब माथि गयो भने 760तिर बुक गर्नु होला। अब तल चाहिँ 710को 10देखि 20को सपोर्ट छ, 10देखि अब 18 त सपोर्टमै छ भनौँ न अहिले। ल अब यहाँ तलबाट कसैलाई तानौँ है त। अब यहाँ धेरैजनाले रिक्वेस्ट पठाउनु भएको छ, अब एकचोटि हेरौँ को कसको पुगेको छ, केही न केही टार्गेट त पुग्यो हुनु पऱ्यो नि त। औ हाम्रो यहाँ सरको पुगेको रहेछ, ल टिक्का सरको पुगेको छ, 2K भन्दा नि माथि छ। टिक्का सरलाई माथि तानौँ। केदार सर हजुरको सकियो कि बाँकी छ सर?
सर के अब म फेरि पछि पुग्यो भने आउँला नि सर।
ए हस् सर हस्।
हस्।
यो गेस्टमा भएको साथीहरूलाई फलो अनफलो पनि गरौँ है। फलो खै यो हुँदै भएन, जति भन्दा नि मैले 3 चोटि 4 चोटि भनिसकेँ, सम्झाएको सम्झाइ गर्नुपर्ने भयो साथीहरूलाई। यो आफ्नै तपाईँहरूकै आइडी ग्रो हुने हो कि, यसले अरूलाई फाइदा हुने भन्दा पनि तपाईँहरूकै आइडी ग्रो हुने हो। र फलो जसले गरेछ उहाँलाई चाहिँ अनफलो पनि के अरे फलो ब्याक पनि दिनु पर्यो। फलो ब्याक नदिएको कारणले नि कतिपयले फलो नगरे पनि हुनसक्छ कि। फलो ब्याक पनि दिउँ, फलो गरौँ, अनफलो गरौँ। अब यतापट्टि कसको पुगेको छ म एकचोटि हेर्छु है त। माथि जानकी बानियाबाट हेरौँ, जानकी बानिया उहाँको पुगेको छ, ल माथि आउनु सक्नुहुन्छ जानकी बानिया म्याडमलाई। अनि अब अर्को
तल कमेन्ट दौडाइरहनु भन्दा नि 1000 ट्याप ट्याप पुऱ्याउनुहोस्, लाइभ सेयर गर्नुहोस्, माथि आएर क्वेसन राख्न सक्नुहुन्छ है,
हो एकदम हो।
अरुण सर नमस्कार।
हजुर नमस्कार।
रिक्वेस्ट गर्नुहोस्।
विनोद सर।
ओहो 9.7K पुऱ्याइसक्नु भएको रहेछ उहाँले त, खतरा गर्नुभएको छ त।
ल तपाईँलाई माथि म तानिहालेँ।
अरुण सर नमस्कार है, नमस्कार
नमस्कार सर, नमस्कार।
सर। के यो हाम्रो ग्रुपमा के मेम्बर सेम्बर बन्नुपर्ने हो?
यो मेम्बर भन्नाले यो पैसा तिरेर मेम्बर बन्ने होइन कि, यो जुन यो माथि फ्यान क्लबको मेम्बर बन्ने हो कि।
ए त्यसको लागि के हो, कसरी गर्नुपर्छ? यो नो आइडिया नै आएन।
त्यसको लागि त्यो माथि पानको पात देखाएको छ नि, त्यो पानको पातमा क्लिक गर्ने, त्यहाँ ट्याक्क क्लिक गर्ने, अनि त्यहाँ क्लिक गरेपछि तपाईँको एउटा मेम्बर हार्ट पठाएपछि तपाईँको मेम्बरसिप बन्नुहुन्छ कि तपाईँ फ्यान क्लबको मेम्बर
हजुर हजुर। ए मैले यो क्लिक गर्ने बित्तिकै हजुरको त्यो प्रोफाइल आयो,
हुनु। प्रोफाइल आयो, प्रोफाइल फलो गर्नु पऱ्यो पहिला।
सब्सक्राइब गर्ने हो सर?
सब्सक्राइब गर्ने परेन,
त्यहाँ सेन्ड मी हार्ट लेखाएको हुन्छ नि सर, सेन्ड मी हार्ट गर्ने।
एउटा हार्ट पठाउने अनि तपाईँ मेम्बर बन्नुहुन्छ कि।
तपाईँसँग कोइन हुनुपर्छ है त्यसको लागि।
सेन्ड ए कोइन हुनुपर्छ
अब तपाईँ अघि नै आउनुभएको यहाँ कोइन दिइसक्नु भएको थियो, एउटा एक कोइन मात्र हो कि।
हजुर, एक कोइन हुनुपर्छ, धेरै लाग्दैन त्यसलाई। एक कोइनमा मात्र लाग्ने हो। तपाईँलाई यहीँ पनि ट्रेजर बक्स राखिदिरहेको हुन्छ, त्यो ट्रेजर बक्सबाट लिएर।
ए अघि भर्खर राख्नु भएको थियो, अघि भर्खर राख्नु भएको थियो एकजनाले, त्यो बेला अघि तपाईँ अलिकति ढिलो हुनुभयो। अब अहिले कोहीले छ भने राखिदिनु पनि सक्नुहुन्छ, कोहीसँग छ भने सपोर्ट गरिदिनु होला है, ट्रेजर बक्स राखेर हुनुभएको कोइन हुनुभएको साथीहरू कोही।
त्यसमा मेरो त खाली नै छ सर।
यो कसरी त्यो ट्रेजर बक्स त्यो कोइन हामीले कसरी बाई गर्न सक्छौँ?
हजुर, बाई गर्ने त थाहा भएन सर, त्यो कोइनहरू भइराखेको हुन्छ, त्यो आइरहेको हुन्छ, त्यो उहाँहरूले चाहिँ ट्रेजर बक्स राख्न सक्नुहुन्छ कि।
अरुण सर, हजुरसँग कोइन छैन, राखिदिनु न एकचोटि।
हजुर, होइन मसँग छैन कोइन, मेरोमा त जिरो छ, कोइनै छैन।
ए ए ठिक छ।
यो अन्त जानुपर्ने रहेछ कि त्यो कोइन लिनलाई, अब म कहीँ जानै भएको छैन।
अन्त गएर चोर्नुपर्छ हजुर, अन्त गएर चोर्नुपर्छ।
त्यस्तो रहेछ क्या, कोइन लिनलाई अन्त जानुपर्ने रहेछ कि चाहिँ अन्त जानुपर्ने कि चाहिँ त्यो चाहिँ गेम खेल्नेहरूसँग हुँदो रहेछ कि कोइन।
हजुर हजुर, कि त आफैले लोड गर्नु पऱ्यो।
मैले गेम पनि खेल्दिनँ त्यति, त्यो गेम खेल्नेहरूकोमा कोइन आउँदो रहेछ कि। अघि भर्खर कोइन राखेको थियो यहाँ, अब कसैले छ भने राखिदिन सक्नुहुन्छ। अलि यो सुरुमै राखेको हुन्छ कि कोइन, यो अलि मान्छे धेरै भएपछि कोइन राख्न अलिक गाह्रो हुँदो रहेछ। अनि हाम्रो 8 बजीदेखि खुल्छ, सुरु सुरुमै तपाईँको कोइन राखे कसै न कसैले राखिदिनुहुन्छ कि, अलिक चाँडो आउँछ।
ए अनि त्यो सेन्ड गराउनु पऱ्यो। ए हजुर हजुर।
त्यही सेन्ड गर्ने हो, तपाईँले किनेर गर्ने होइन।
ए ए ए ठिक छ ठिक छ सर, भोलिदेखि गरौँला नि त।
हजुर हुन्छ। अनि अर्को तपाईँको वाट्सएपको मेम्बरसिप लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो स्टक डिस्कसन फोरम भन्ने छ, त्यसको लागि पनि पैसा तिर्नु पर्दैन। त्यहाँ तपाईँले त्यहाँ चाहिँ क्राइटेरिया के छ भने तपाईँको नाम आफ्नो वाट्सएपमा चाहिँ आफ्नो नाम हुनुपर्छ, त्यो अर्को अर्को नाम राखेको हुँदैन। र फोटो प्रोफाइल पिक्चर चाहिँ आफ्नै पिक्चर राखेको हुनु, आफ्नै फोटो राखेको हुनुपर्ने छ त्यहाँ आउनको लागि चाहिँ।
हजुर।
र त्यसको लागि तपाईँले चाहिँ मेरो उसमा चाहिँ मलाई चाहिँ क्युआर भनेर पठाउनु होला म्यासेजमा, यसमा यही टिकटकको म्यासेजमा। अनि त्यो मैले चाहिँ तपाईँलाई क्युआर कोड पठाइदिन्छु वाट्सएपको, त्यसपछि तपाईँ त्यहाँ मेम्बरसिप हुन सक्नुहुन्छ। त्यहाँ 300भन्दा बढी मेम्बरसिप हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको के सजिलो हुन्छ भने त्यहाँ विभिन्न सूचनाहरू त्यहीँ एकै ठाउँमा हुन्छ, च्याट गर्न सक्नुहुन्छ एकअर्कामा, त्यहाँ जान्ने साथीहरूसँग सोध्ने यताउति त्यस्तो पनि गर्न सक्नुहुन्छ।
ए ए ए ठिक छ सर, ठिक छ, अबदेखि कनेक्ट होला नि।
त्यो फ्रीमै हो, त्यहाँ कुनै पैसा लाग्दैन।
म त पुरानै हो क्या सर यो फिल्डमा, तर अब यो खास बेनिफिट त छैन, त्यो पनि छोड्न सकिएन कि यसलाई।
हजुर, 1.8K। ए हजुर हजुर, ठिक छ। अब यो गेस्टमा भएको साथीको नम्बर एकचोटि बढाउँ त ल, सबैजनाले एकचोटि पहिले फलो गरे भए अनफलो गरेर फलो गरौँ न एकचोटि। अनि तल यहाँ धेरै साथीहरू वेट गर्नुभएको छ, म माथिको साथीहरूलाई तल झारेर अनि तलको साथीहरूलाई मैले फेरि फलो।
सर दुईवटा स्टक चाहिँ हेरिदिनुहोस् न अरुण सर,
हस्, ए हस् ल भन्नु न कुन कुन हो?
टिएचएल र बिएचएलको एकचोटि हेरौँ न।
टिएचएल,
सिएचएल सिएचएल।
सिएचएल,
हजुर
सिएचएल छ्याम्दी हो नि त।
हो सर हो।
छ्याम्दीको 315तिर 15देखि 20को सप्लाई जोन छ, त्यहाँबाट अलिक प्रफिट बुक आउला। आज त्योभन्दा अगाडि नै आज अलिअलि प्रफिट बुक आएर छ। 320लाई ब्रेक गरेपछि 340को टार्गेट हुन्छ अर्को, तर त्यसलाई 320लाई ब्रेक गर्नु पर्यो। तल चाहिँ 290को सपोर्ट छ।
मेरो 314को भयो सर,
ए भनेपछि वेट गर्नु पर्यो तपाईँले। अब 290 नै बढ नि तल गयो भने अलिक डेन्जर हुन्छ, 290को सपोर्ट छ तल।
दुईचोटि 40 40 पुग्दा सेल गरेन, बर्बाद।
अनि अर्को बिएचएल भन्नु होइन,
हो सर हो।
बिएचएल पनि अब 200को सपोर्ट लिएर बसेको छ। 200, 190 अस्ति तपाईँको 190 लगभग 97तिर गएर फर्किएर रहेछ,
हो 95मा गएर फर्क्यो
हजुर 95तिर फर्किएर रहेछ। अब यो 90भन्दा पनि तल गयो भने त अलिक रिस्की हुन्छ, नत्र भने यसको 210मा फेरि अर्को ऊ छ सप्लाई जोन छ, त्यहाँबाट अलिक टाइम लाग्छ सर यसलाई जानलाई। यो 10 रुपियाँ 20 रुपियाँ गर्दै जान्छ कि यो।
है।
यो म्याक्सिमम् तपाईँको 225-30 भन्दा माथि जान गाह्रो छ अहिले तत्कालै, अलिक टाइम लिन्छ क्या
अर्जुन सरलाई क्वेसन आयो है सर। जिबिबिएल 484 छ, के गरौँ अरुण सर, अर्जुन सर भनेका छन् तल दिपक सरले।
यो क्युआर भनेर यहाँ लेख्ने होइन कि सर, मलाई पठाउनु होला म्यासेजमा, उतापट्टि टिकटकको डाइरेक्ट म्यासेजमा कि, यहाँ होइन, डाइरेक्ट म्यासेज पठाउनु होला। यहीँ लेख्नु भएको छ, यहाँ क्युआर लेखेर कामै हुँदैन, कहाँ जान्छ कहाँ जान्छ मैले देख्दिनँ। तपाईँले त्यो मलाई डाइरेक्ट म्यासेज पठाउनु होला, अनि यो प्रोग्राम सिद्धिएपछि म तपाईँलाई क्युआर पठाइदिन्छु।
अर्जुन सर भनिदिनु रे 484को बाई छ रे जिबिबिएल।
जिबिबिएल
हजुर, गरिमा विकास ब्याङ्क
गरिमा विकास 400 कतिको भन्नुभयो?
84को।
484 भनेपछि ठ्याक्कै सप्लाई जोनमा लिनुभएको रहेछ। त्यहीँ त्यो 480देखि 500सम्म, 489देखि 85 भनेपछि ठ्याक्कै सप्लाई जोनतिरै लिनुभएको छ कि तपाईँले, अलिकति झऱ्यो भनेर लिनुभयो कि के हो। अब वेट गर्नु न, अब 390को सपोर्ट छ राम्रो, 390को सपोर्ट छ, जाला बिस्तारै। अब ब्याङ्किङ बढ्दाखेरि बढिहाल्छ, अलिक मिड टर्म होल्ड गर्नु पर्ला। अब फन्डामेन्टल ठिकै छ, राम्रै छ, बोनसहरू दिइहाल्छ।
राप्ती 330को बाई छ रे सर।
भनेपछि आरएचजिसिएल होइन, आरएचजिसिएल
हजुर, यसरी प्रश्न यतिको बाई छ के गरौँ भनेर सोद्धाखेरि ठिक हुन्छ कि।
हो, आरएचजिसिएल चाहिँ सपोर्टमै छ अहिले, 302देखि 308सम्मको एउटा डिमान्ड जोन छ। त्यो डिमान्ड जोनबाटै अलिकति फेरि 320को सप्लाई रहेछ, 318 पुगेर आज मजाले सेल आएछ। भोलि ब्रेकआउट तलतिर ब्रेकडाउन भयो भने अलिकति रिस्क छ, भोलिको ट्रेड मजाले हेर्नु होला यसलाई। अब यहाँबाट तल गएन भनेदेखि 380सम्मको टार्गेट त्यसले लिन सक्छ, 360देखि 380को टार्गेट हुन्छ पहिलो। तर फन्डामेन्टल चाहिँ माइनस छ है, सबै टेक्निकल हो त अलि सबै माइनस छ।
पिएमएचपिएल सबै माइनस छ त्यसको।
तपाईँको स्टप लस गरेर पनि गर्नु होला, स्टप लस गरेर रिस्क म्यानेज गरेर काम गर्नु होला। कुन पिएमएचपिएल हुने कुन भन्नुभयो?
पिएमएचपिएल।
पिएमएचपिएल पञ्चकन्या। पिएमएचपिएलले आफ्नो टार्गेट पुरा गरेछ आज, टार्गेट पुरा गरेर 460को टार्गेट पुरा गरेर आज प्रफिट बुक भएको छ। अब 460लाई ब्रेकआउट गऱ्यो भने होल्ड गर्नु होला। अब यहाँबाट फेरि प्रफिट बुक आउन थाल्यो भनेदेखि चाहिँ सेल आउन थाल्यो भने अलिक विचार गर्नु होला। ग्रोथ राम्रै गरेको छ, यसको नि इपिएसहरू माइनस छ।
सरहरूले सानवी एचआरएलको भनिसक्नु भएको छ, भोलि युट्युबमा हेर्नु है सरको युट्युबमा।
युट्युबमा हेर्नु होला, त्यो भनिसकेको छ।
एचएचएलको भनिदिनु होला सर, 406को बाहिर
हुन्छ, अब एकचोटि यहाँ दुईजनालाई तानौँ।
एचएचएल।
दुईजना
विनता म्यामको चाहिँ ट्याप ट्यापको रिजल्ट हेरिदिनु रे।
ए ट्यापको रिजल्ट अब एकछिनमा
200 के भएपछि म्याम, 200 के पुगेपछि माथि।
200 के नागेपछि ट्यापको रिजल्ट ट्याप 2.7 हो। को निदाउनु भयो?
जानकी म्याम के गर्नुभयो?
उहाँ त मजाले निदाउनु भएछ त, बर्बादै भएछ।
ल बर्बाद, रिक्वेस्ट गरेर निदाउनु भएछ।
म जोइन भएर चाहिँ सुनेर निदाउनु भएछ कि।
ल बुद्धि सर पनि आउनुहोस्।
ल नमस्कार है सर।
नमस्ते।
नमस्कार हजुर, नमस्ते नमस्ते।
नमस्कार बुद्धि सर।
म अलि ढिलो आएँ के अरे, यो अहिले झन् कमेन्ट गर्नु।
मैले के सोध्न थालेँ भने नि सर,
हजुर,
खासमा म त्यो हाथैमा अलिकति महँगोमा परेँ होइन,
हाम्रो श्यामकाजी सरको जिरो छ है सबै। हजुर,
अनि त्यसको आज अलिकति बेच्न पर्यो, ठ्याक्कै किनेको रेन्जमै लगभग थियो होइन, अनि भ्याइएन के अहिले आज फेरि घटिहाल्यो, के गर्ने त्यसलाई स्टप लस कतिमा राख्ने?
दिपेन्द्रजीको पनि जिरो छ। हजुर, कुनको हात होएको भन्नुभयो, कुनको भन्नुभयो?
हजुर हजुर।
1270को बाहिर उहाँको।
हात होएको
हजुर,
कतिमा किन्नु पऱ्यो हजुरले?
1270 छ।
ए 1200 यस्तो हो, 1270 भनेको तपाईँको त्यो सप्लाई जोनमा किन्नुभयो क्या तपाईँले। त्यहाँ पहिला चाहिँ यसको सप्लाई जोन थियो त्यहाँनिर होइन, अनि यसले त्यो 65लाई ब्रेकआउट गरेर 65देखि 70को थियो, अनि ब्रेकआउट गरेर अलिकति माथि गएको थियो। त्यो सप्लाई जोन भएको हुनाले त्यहाँबाट यो आएको हो। अब हजुरको 1200मा यसको सपोर्ट छ के, 1180देखि 1200सम्मको सपोर्ट छ।
हजुर।
अब त्यहाँसम्म वेट गर्नु न।
1196तिर होइन सर?
हजुर हो, त्यहाँसम्म वेट गर्नु।
त्यही त, अलि अलि धेरै किता छ कि त्यही भएर हाफ्न नि सकिया छैन, जस्तै स्टप लस गर्दा
होइन, स्टप लस गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, स्टप लस गर्नु परेन जस्तो लाग्छ, किनभने तपाईँको
100-200 भएदेखि। हजुर।
बोनस पनि राम्रै डिक्लेयर गरेछ।
बोनस पनि राम्रै छ, तपाईँको इपिएस पनि ठिकै छ, बोनस पनि छ ठिकै छ तपाईँको।
हजुर।
त्यस्तो आत्तिनु पर्ने छैन। 1180भन्दा तल गयो भने चाहिँ अलिक डर हो, नजाला यो। किन यो आजको
हजुर। अलि 1200-1500 किता भएर चाहिँ अनि
होइन ठिक छ। आज सेल आएको कारण चाहिँ, यो प्रफिट बुकमा जोनमा पुगेर आएको हो कि तपाईँले किन्ने चाहिँ तपाईँ गलत ठाउँमा किन्नु भएको कि, त्यति हो, त्यति हो।
आज यो हजुर। हो हो, गलत ठाउँमा इन्ट्री भयो हो सर। अब पहिला जान्दैन नि त, मैले 15-20 दिन अगाडि किने हो क्या खासमा चाहिँ, अब नयाँ नयाँ थाहा भएन अनि किनिहाल्यो, त्यो भएपछि फसियो यसमा।
हजुर
अलिक धेरै पनि भयो क्या, एकैचोटि किन्नु नआउने रहेछ नि त,
ल मदन सर माथि आउनु। हजुर हजुर हो,
थोरै थोरै किन्नु रहेछ, त्यो भएपछि अलि बढी पर्यो।
बोनस आउँदैछ हाथवेको भनेर भन्नुभयो पुष्पा स्याङमोले। हो, बोनस आउँदैछ, डराउनु परेन।
हजुर।
सास बाई गर्दा के होला सर?
12।
साहस बाई गर्दा के होला भन्दाखेरि अब बाई गर्ने ठाउँमा चाहिँ छैन। 665को सेल टार्गेट छ, अब त्यहाँनिर पुग्न लाग्छ। आज अलिअलि सेल पनि आएको छ। तपाईँले बाई गर्ने 1 आवरको हेरौँ है त। 1 आवरको हेर्दाखेरि तपाईँको 630को सपोर्ट छ 1 आवरमा। अब तपाईँले अलिकति कुर्दा ठिक होला कि बाई गर्ने हो नि। अब तपाईँले एग्रेसिभ रिस्क लिने हो भने तपाईँको 570को स्टप लस राख्नु पऱ्यो, एग्रेसिभ लिने हो भने। होइन भने अलिकति कुर्दा ठिक होला। अब एलइसी एसपिडिएल
एसपिडिएल 447को बाई के गर्ने होला रे? उहाँले पनि टुप्पामै किन्नुभएछ।
467 बेच्ने ठाउँमा किन्नुभएको छ कि, बेच्ने ठाउँमा किन्नुभएको छ। अहिले सपोर्टमा छ, बरु तपाईँ अहिले एभरेज गर्दा हुन्छ। एभरेज गर्दाखेरि 380को स्टप लस राखेर एभरेज गर्दा भए पनि हुन्छ। अब
एलइसी 254को।
एलइसी 254को हो भने त्यो यो पनि ठ्याक्कै त्यही किन्ने बेच्ने ठाउँमा किन्नुभएको छ कि, बेच्ने ठाउँमा किन्नुभयो। अब तपाईँले यसलाई चाहिँ यसको 220देखि 227सम्मको सपोर्ट छ, त्यहाँनिर वेट गर्नु होला के गर्छ त्यसले। एमएचएल
नभनिदिने हजुर, भनिदिनु त अघि नै भनिदिइसक्नु भयो, फेरि भनिदिने एकचोटि।
कुनको
एमएचएल।
एमएचएल भन्नै लाग्यो हो। एमएचएल मन्दाकिनी, यसले सपोर्ट ब्रेक गरेको छ, वेट गर्नु होला। मन्दाकिनी आज सपोर्ट ब्रेक गरेको छ कि यसले।
बिएचएल 222को बाहिर।
बिएचएल त अहिले भर्खर भने हो। बिएचएल 200को बिएचएल 200को कतिको 22को
22को बाई टुप्पामै किन्नुभएछ।
अघि भर्खर भनेको। अब यो अहिलेको सपोर्टमा त अब 290भन्दा तल गएन भनेदेखि, 290भन्दा तल गयो भने चाहिँ, 190भन्दा तल गयो भने चाहिँ अलिक रिस्की हुन्छ। सपोर्टमै छ, वेट गर्नु न।
कोब्रा सिओआरबिएलको हेरिदिनु सर, 2080को बाई।
ओहो 2080को बाई छ भने त अब के हेर्ने त यसको त।
ठुलो खेलाडीको किता आइपुग्यो, स्टक आइपुग्यो बल्ल बल्ल।
त्यही त ठुलो खेलाडी किता आयो। अब तपाईँको अब टेक्निकलको हेर्दाखेरि चाहिँ अहिले सपोर्टमै छ, टेक्निकल सपोर्टमा छ। 1890सम्मको सपोर्ट छ है यहाँदेखि,
यो त घुमिरहेछ त्यतैतिर।
सपोर्टतिरै छ। तपाईँको स्टप लस कतिमा हो त्यही अनुसार गर्नु।
सिएलको आयो सर नयाँ स्टक, सिएलको 323को बाहिर सर।
300 सिङ्गटी होइन,
हजुर हजुर हजुर।
323 भनेपछि ठ्याक्कै बेच्ने ठाउँमै किन्नुभएको छ कि फेरि बेच्ने ठाउँमा किन्नुभयो। अब के गर्ने त, अब 200 300 भनेपछि अहिले 300को सपोर्ट बनाएको छ यसले। अब यहाँ वेट गर्नु न, किनभने यहाँबाट एभरेज गरेर फेरि 320तिर अहिले तपाईँले किनेको ठाउँतिर अलिकति बेच्दा नि भयो।
त्यसो गर्नु होला। हाम्रो बुद्धिबोध सर किन झर्नुभयो फेरि?
आयो सर,
बुद्धिबोध सर झर्नुभयो किन हो? बुद्धिबोध सरको फोन आएर झर्नुभयो क्या?
भनिसकेको तर धेरै नभनौँ।
फुर्बा स्याङमोङको के छ?
आरएनएलआई आयो सर, नयाँ नयाँ मात्र भन्छु म त।
हाम्रो फुर्बा सरको एकछिन गर्नु त, एकछिन पुग्छ। 697 भएको छ, एक मिनट गर्नु न पुगिहाल्छ।
दोर्दी 315को बाहिर नेमार जिआरको, जुनियर नेमारको,
दोर्दीलाई वेट गर्नु न अब।
अनि आरएनएलआई।
आरएनएलआई
दोर्दीको त सरलाई हेर्नै पर्दैन, सोध्ने धेरै हुन्छ दोर्दीको सोध्ने।
ए दोर्दीको त अघि नै कतिवटा आइसक्यो।
दोर्दी बिएचएल सबभन्दा बढी क्वेसन चाहिँ तिनकै आउँदो रहेछ है सर।
आरएनएलआई बिएचएल सिङ्गटी यिनीहरू अहिले 200को रेन्जमा भएको आउने हो नि, 200-300को रेन्जमा भएको आउँछ।
दोर्दी
आरएनएलआईको ठिक छ, आरएनएलआई होल्डमा बस्दा हुन्छ। तपाईँको 500को टार्गेट छ, 500तिर चाहिँ तपाईँ अलिअलि प्रफिट बुक गर्नु होला।
एसजिआइसी आयो सर नयाँ।
ल फुर्बा सर माथि आउनुहोस्। एसजिआइसी
सर नमस्ते।
नमस्ते सर। एसजिआइसी ठिक छ, वेट गर्नु होला। अब 590को त्यहाँ ऊ छ, 590मा चाहिँ अलिकति सप्लाई आउनु सक्छ, त्यहाँबाट अलिअलि तपाईँको नाफा छ भने बुक गर्न सक्नुहुन्छ। 590लाई क्रस गरेपछि चाहिँ अनि त्यसपछि अलिकति बुलिस हुन्छ, 590को चाहिँ
ल सक्यो सर, अब स्टकको सकिया जस्तो छ।
ल स्टकको अब सकियो भनेपछि अब भोलि स्टकको सोध्नु होला। अब अहिले जति पनि दोहोरिएको हुनसक्छ। समता एउटा नयाँ आयो, समता भने छैन।
समता नयाँ आयो।
समताको 870तिर यसको चाहिँ सपोर्ट छ, 965को सप्लाई रहेछ, त्यहाँ लगभग पुगेर आज रेड क्यान्डल बनाएको छ, रेड क्यान्डल लगातार बनाएको छ। 870तिर यसलाई हेर्नु होला, त्यसले कस्तो रियाक्सन गर्छ। सम्पदा पनि नयाँ आयो जस्तो हो।
सम्पदा भन्नु न सर, रिभर्सल हो रे।
सम्पदा हो, सम्पदा एकदम सपोर्टमा छ, सपोर्टमा पुगेको छ। आज सपोर्ट ब्रेक गरेर अलिकति रिभर्स गरेर अनि फेरि सेल आएको छ। अब 925लाई ब्रेकडाउन गऱ्यो भने तपाईँ 900तिर हेर्नु होला, ब्रेकडाउन गरेन भने 960को टार्गेट हुन्छ। ल अब तलको क्वेसन
एसडिएल पनि भनिदिनु सर, भन्नु भएन एकचोटि, अब लास्ट भनिदिनु सर एउटा।
ए केएसबिबिएल पनि नयाँ आयो फेरि। केएसबिबिएलले 523लाई ब्रेक अब गर्ला जस्तो छ। 523लाई ब्रेक गऱ्यो भने 580को टार्गेट हुन्छ, तल चाहिँ 508 हुन्छ है। एसडिएल 1400लाई ब्रेकआउट गर्न खोजेको रहेछ। 1400लाई ब्रेकआउट गरेपछि अर्को टार्गेट चाहिँ 1480देखि 90को अर्को टार्गेट हुन्छ। एसडिएल सिन्धु भनेको
अब एउटा एसकेबिबिएल र एलबिबिएल को आयो सर, सिन्धु तिनवटा आयो अब नयाँमा।
एउटा सिन्धु पनि रहेछ। सिन्धुले आज सप्लाई जोनमा पुगेर सेल आएको छ, सेल क्यान्डल बनाएको छ। अब यसको तलको 730तिर सपोर्ट छ, अनि अब यसले 775-76लाई ब्रेकअप गऱ्यो भने, ब्रेकआउट गऱ्यो भने 840को टार्गेट हुन्छ सिन्धुको।
अब स्टप गर्नुपर्छ अर्जुन सर।
अब दुईवटा गरेर स्टप गर्ने हो। अब एचपिपिएल छ एउटा होइन,
ल एसकेबिबिएल र एलबिबिएलको भनिदिनु सर, त्यति हो।
एसकेबिबिएललाई 880को सप्लाई जोनमा यो छ, सप्लाई जोनमा चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भनेदेखि यसको टार्गेट चाहिँ 990 हुन्छ। अनि त्यसपछि अर्को के भन्नुभएको थियो, एचपिपिएल अर्को छ, एचपिपिएल पनि रहेछ।
एलबिबिएल
ल एचपिपिएलको सपोर्ट 490तिर छ अनि सप्लाई चाहिँ 535मा छ। अब एलबिबिएल
ताक्वाइ गर्छ सर।
नयाँ नयाँ आउँछ त। एलबिबिएल सप्लाई जोनमा पुगेको छ है, 535 सप्लाई जोनमा पुगेको छ। आज सप्लाई पनि आएको छ, 460को सपोर्ट छ र 540लाई ब्रेकआउट गऱ्यो भने 600 640को टार्गेट हुन्छ यसको। अब लगभग सिद्धि होला आजलाई। डिटिबिएल रहेछ है, डिटिबिएल डिप्रोक्स
लौ सर, यो चाहिँ अलि राम्रोसँग भन्दैन, म नि सुन्न चाहन्छु। यो उहाँको जस्तो मेरो पनि त्यस्तै छ उहाँ।
डिडिबिएलको ठ्याक्कै हजुरको 900को सपोर्ट छ, 900मै आएको छ। तपाईँसँग अब जस्तै एभरेज गर्ने हो भनेदेखि यसले तपाईँको कहाँनिर भने 800 थप्ने हो भने 840 850को स्टप लस राखेर थप्दा हुन्छ।
अलिअलि पार्सल थप्नु पर्ला जस्तो लागेको छ मलाई।
940को टार्गेट हुन्छ त्यसपछि, अनि 940लाई ब्रेकआउट गरी सेकेन्ड टार्गेट चाहिँ 1000 हुन्छ डिप्रोक्सको। एचआरएलको अघि नै भनिसकेको छ। एकचोटि रिजल्ट, अब रिजल्ट गर्नु, अब सबै अब सिद्धो तलबाट नसोध्नु होला। अब भोलि चाहिँ युट्युबमा गएर हेर्नु होला। युट्युब च्यानल तपाईँलाई थाहा छैन भने चाहिँ म तपाईँलाई यहाँ देखाइदिन्छु है कसरी जाने भनेर। युट्युबमा जानु होला, सबभन्दा पहिला युट्युबमा जानु होला। त्यसपछि तपाईँको यो स्टक इन्भेस्टर अरुण केबी भन्ने छ कि यहाँनिर ठ्याक्क स्टक इन्भेस्टर अरुण केबी भन्ने छ, यस्तो छ। त्यो ठ्याक्क जानुहोस्।
तल तल एउटा आयो सर, त्यो हेरिदिनु त, मैले नि बाई गरेको छु आज।
हजुर हस् हस्, यसरी चाहिँ त्यहाँ जानु होला, त्यहाँ गएर सबै हेर्नु होला है। अब सबै ए नाडेपको भन्नु
मैले नि आज बाई गरिदिएँ।
टिकटकको बायोमै युट्युब लिङ्क छ सर, टिकटकको बायोमै युट्युब लिङ्क छ, त्यहाँ क्लिक गरेर यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर। हो, त्यहाँ टिकटकको बायोबाट जाँदा नि हुन्छ नाडेप।
सुन्नु सजिलो त्यही भनिदिनु सर, टिकटकको बायोमा युट्युब लिङ्क छ, त्यहाँ गएर हेर्नुहोस् भनेर।
नदेव चाहिँ आज मैले 855 भेटेँ मैले चाहिँ।
ए राम्रो ठाउँ भेट्नुभएको छ ल। नाडेपको तपाईँको अब 800 अहिले तपाईँ किन्दाखेरि 800को स्टप लस 800, अनि त्यसपछि टार्गेट चाहिँ 990को टार्गेट हुन्छ नाडेपको।
हजुर, यो चाहिँ मलाई पनि मन पर्यो, त्यही भएर आज किन्दै सर।
ठिक छ नाडेप ठिक छ, तपाईँको ऊ पनि ठिकै छ, इपिएस पनि ठिकै छ। तर यसपालि यसले दिन सक्ने चाहिँ रहन्छ है, डिस्ट्रिब्युटर चाहिँ छैन, -7 रहेछ। नेटवर्क पनि ठिकै छ, 166 छ। ल अब अहिलेलाई सिद्धियो यो। अब हामी एकचोटि ट्याप ट्यापको रिजल्ट भनौँ, माथिबाट सुरु गरौँ है त, विनोद सरबाट। 200मा किनेको एचडिएचबिसी के होला भन्नुभयो, भन्नु है, यो एउटा भने होइन, एचडिएचबिसी हिमाल दोलखा 200मा किन्नु भएको छ भने ठिक छ त, वेट गर्नु। अब 210मा फेरि त्यहाँबाट फेरि सेल आउँछ, अलिकति यो गर्दै गर्दै बिस्तारै जाने हो। 220तिरसम्मको टार्गेट लिन सक्नुहुन्छ, अलिकति वेट गर्नु होला। युट्युबमा गएर हेर्नु होला है, भोलि सबै त्यहाँ सबै भेट्नुहुन्छ। अब विनोद सरबाट सुरु गरौँ, माथिबाट। विनोद सरको 12.3K एकदम गजब गर्नुभएको छ। ल ल बिन्ता म्याडम, अब बिन्ता म्याडमको 6.5K राम्रो गर्नुभएको छ बिन्ता म्याडमले पनि। यता राजेश सर 14.5K गजब गर्नुभएको छ राजेश सरले। यता मदन सरको 4.2K ठिक छ, राम्रै गर्नुभएको छ। अब यता ओम मन्त्र सर 14.1K गजब छ ओम मन्त्र सरको पनि जहिले पनि एकदम हुन्छ, तर हिजोभन्दा चाहिँ आज कमी भएको जस्तो। ओम सर,
अझ बिचबिचमा फोन आयो सरको।
ए हजुर हजुर, हाम्रो यतापट्टि सरको 3.3K Pushpa Phurba सरको जस भर्खरै आउनुभएको, राम्रो गर्नुभएको छ। अर्जुन सरको 12.9K, Arjun सरको पनि गजब छ।
अर्जुन सर, मेरो त हजुरको र मेरो बराबर है। चियर्स।
आज अलि लेट आएको थिएँ म, आधा घन्टा।
बुद्धि सरको 9K, वा गजब गर्नुभएको छ। ल अब त्यसपछि यहाँ धेरै ट्याप ट्याप गर्ने यहाँ सरहरू तल तल हुनुहुन्छ, उहाँहरूलाई यहाँ माथि बोलाउँ।
धेरै धेरै ट्याप ट्याप गर्ने सरहरूलाई माथि बोलाउनु पऱ्यो एकचोटि।
ढिलो आएर नि 9K भएछ है। ल मलाई।
उहाँहरूको कुरा सुन्नु पर्यो।
हजुर।
हामी तल बसेर सुन्छौँ सर मार्केटको विषयमा सरहरूले।
ठिक छ, यो ट्याप ट्यापको रिजल्ट पहिला सकौँ।
यसकै चेनको पनि सुनाइदिनु रे।
अघि निदाउनु भएको म्याडम बिउजिनु भएछ क्या, फेरि रिक्वेस्ट गर्नुभएको छ। बसन्त सर कति जानुभयो यहाँ? बसन्त सरको खतरा ट्याप ट्याप हुन्छ कि, मलाई माथि बोलाउनु पऱ्यो। 19.1K भएछ ल, खतरा भएछ बसन्त सरको। ल अब एसके चन्द सरले मेरो भन्नुभयो, उहाँको पनि हेरौँ किन होइन यो। एसके सरको त ओहो खतरा रहेछ नि त, 14.3K। हो ल तपाईँलाई माथि बोलाएर सम्मान नै गर्नुपर्ने भयो। ल सर माथि आउनुहोस्। अनि त्यो शेखर लामा सर, शेखर लामा सरको त जम्मा 8 मात्रै रहेछ सर, अलिक ट्याप ट्याप गर्नु पऱ्यो।
बबी म्याम कता जानु? बबी म्यामको सुन्नु भन्दै हुनुहुन्छ बसन्त सर।
ए उहाँको हुन्थ्यो, बबी म्यामको हुन्थ्यो, कहाँ जानुभयो बबी म्याम? कता हुनुहुन्छ? यता आउनु पऱ्यो। 6.8K गर्नुभएको छ हाम्रो सरको। केदार दाहाल सर पनि खतरा गर्नुभएको छ। ल केदार दाहाल सर माथि आउनुहोस्।
बबी म्याम त भागिसक्नुभयो अनिखेर।
तपाईँको त पुरै 0 छ त किरणजी, किरण राई अफिसियल 0 छ। अलिकति एकछिन ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु, सेयर गर्नु। अनि आइएम बहादुर सरको भर्खर आउनुभयो कि 1 मिनट मात्रै भएको छ, 1 मिनटमा 1K हानिदिनु भयो, खतरा।
मन्त्र सर यसो केही बोलेर जानुहोस् न, यसो मार्केटको बारेमा अब यसो हजुरको विश्लेषण अनुभव सुनाइदिनु।
ल अब एकछिन कुरा साथीहरूको कुरा सुनौँ। ल अब एकछिन। ल बबी म्याम आउनुभएछ। ल बबी म्यामको कति भयो हेरौँ त, 3.4K। ल ठिक छ। ल अब एकछिन कुरा सुनौँ हाम्रो। खोइ त अब हाम्रो जानकी म्याडमको, जानकी म्याडम हजुर के थियो? ट्याप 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 पनि हेरेको छैन क्या, राम्रो गर्नुभएछ। 2.7K गर्नुभएछ।
त्यो हुनुहुन्छ अघि सोध्नु भएको थियो।
अघि सुत्नु भएको थियो, उठेर आउनुभएछ। आइएम बहादुर सर आउनुहोस् अब। ए गौतम सर पो आउनुभयो त। आइएम बहादुर सर, हाम्रो मन्त्र सर त झर्नुभयो क्या हो। श्यामकाजी थापा सरको 0 छ है, एकछिन लाइक गर्नु न, लाइक सेयर गर्नु त, 0 छ सबै। ल अब बुद्धि सरबाट यसो सुरु गरौँ नि त। ल बुद्धि सर।
हजुर हजुर सर है, सबैजना नमस्कार।
नमस्कार हजुर।
यो आज मार्केट त हेर्दा हेर्दै अलमल अलमल मात्रै बनायो मलाई त। साँच्चै भन्दाखेरि हेर्छु भोल्युम छैन, यसो हेऱ्यो अब मसँग आफूसँग भएको स्टकहरू हेर्दाखेरि अलिअलि माथि गएदेखि त्यसैलाई अब एक दुई दिनमा अथवा आजैको दिनमा भयो इन्टरडे गरौँ कि भनेर हेरेँ, खासै भएन। अनि यतिकै हेर्ने बस्ने भयो। मार्केट अलिअलि पोजिटिभमै भयो हुन त, तै पनि भोल्युमले गर्दाखेरि चाहिँ अलि अझै अन्यल बनायो। त्यही भएर त्यस्तै छ सर। अब एक दुई दिन अझै वेट एन्ड वाच नै जस्तो छ मेरो लागि पनि। अरू एनालाइसिस के के भयो मैले अघि सुन्न पाइनँ, अलिक ढिलो ढिलो आएँ आज फेरि। के कसो छ आजलाई चाहिँ मैले हेर्ने बस्ने मात्रै भयो सर। अब भोलि पर्सि पनि त्यस्तै त्यस्तै अब हेरौँ के हुन्छ अब।
वेट एन्ड वाचमै हुनुहुन्छ आज पनि त्यसो भए।
हजुर हजुर, त्यही नै हो। अब आज अलिअलि भोलिमा आएको भए त्यही अनुसारको बाई पनि आउँथ्यो होला भन्दै बस्यो, कसैको त्यस्तो आएन, कुनैमा पनि कुनै स्टकमा पनि त्यस्तो देखिएन।
हजुर,
म त्यस्तै भयो सर, सबैको सबैको त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब यो बाई गरौँ भने भोल्युम छैन भन्दै Weight गर्दै गरेको हो कि जस्तो नि आफूले फिलिङ भयो।
thank you, thank you.
अनि त्यही भएर हेर्ने बस्ने अनि त्यस्तै भयो। आजलाई समग्र मेरो लागि त्यही भयो। अब भोलि हेरौँ, अझ भोलि पर्सि अझ यो विकको विकली क्यान्डल पनि हेर्नु बाँकी नै छ अझै। एक्सपिरियन्स त्यति त होइन, त्यही पनि अलिअलि अझै सिक्दै गरेको मान्छे हो, त्यही भएर अलिअलि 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 आइडिया हुँदै पनि छ।
हजुर, ल हाम्रो नवराज सर भर्खर आउनुभयो क्या?
त्यही नै अब।
नवराज सरले भर्खर सेयर डङ्क डङ्क गर्न थाल्नुभयो त। मेरो ट्याप ट्याप भन्नुभएको छ।
कुरा सुन्नु सर, मलाई तल राखेर नम्र सरलाई माथि तान्नु न बरु एकछिन।
होइन, जानकी म्याडम बोल्नु त्यहाँ।
सरले
नवराज सर आउनुहुन्छ, खाली भइसक्यो। जानकी म्याडमको केही छैन जस्तो। तर नम्र सर माथि आउनुहोस्। नम्र सरको यहाँ डिमान्ड आयो,
धेरै दिन भयो नम्र सरको कुरा नसुनेको।
डिमान्ड आयो क्या धेरै नम्र सरको। नम्र सर आज यतिखेर आइपुग्नु भएको छ, के हो?
दुईमा भर्खरै आइपुगेको, यसो हेरेको 10 बन्द भयो होला भनेको खुलिरहेको रहेछ।
के त्यही त, यतिखेर आइपुग्नु भएको, भर्खर खाना खाएर आउनुभयो क्या?
होइन, 9 बजेसम्म काम गर्दै थिएँ, 9 बजे फेरि खाना खाइयो गर्यो।
ए केदार सरको ट्याप ट्याप भन्नुहोस् है। केदार सर, मैले अघि भने जस्तो लाग्थ्यो।
अब ट्याप ट्याप अरू केही गरेर हेल्प नगरे पनि ट्याप ट्याप गरेर हेल्प गरिदिउँ भनेको।
7.1K केदार सरको 7.1K छ सर। एकदम एकदम बधाई छ सरलाई, राम्रो गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुभएको छ।
होइन नम्र के अरे नम्र सरको लागि उहाँ अर्जुन सरले माथि फिङ्गर हार्ट राखिदिइरहनु भएको छ बाँकी।
अब राखिदिएको छ तपाईँलाई। ल अब यो फिङ्गर हार्ट बाँकी छ। फिङ्गर हार्ट साथीहरू 97 98 लगभग 100 जना हुनुहुन्छ। कोइन भएको साथीहरू हुनुहुन्छ नि, यो टार्गेट पुऱ्याइदिनु होला है फिङ्गर हार्टको।
मेरो त हटै ब्ल्याक भएछ।
ए अघि नै आउनुभएको यहाँ थियो, कोइन दिनुभएको थियो एकजना साथीले।
होइन कति दिन भइसक्यो नि त सर नआउनु भएको।
अब भोलितिर तपाईँ क्लेम नगरेर ब्ल्याक भयो क्या तपाईँको? क्लेम गर्नुपर्छ।
त्यो क्लेमै गर्न नआएर हो।
यो त्यो पानको पात छ नि माथि, पानको पातमा थिच्ने, अनि त्यसपछि तपाईँको यता क्लेम भन्ने आउँछ क्या त्यहाँ, अनि क्लेम गर्नुपर्छ कि।
ए, अहिले होइन, अहिले जोइन गरेदेखि अहिलेसम्म त्यस्तो गरेकै छैन।
हो, त्यही भएर तपाईँको ब्ल्याक भएको। ल अब तपाईँको हटको चाहिँ पुगेछ। फिङ्गर हार्ट छ भने फिङ्गर हार्ट चाहिँ तपाईँको दुईवटा कतिवटा पाँचवटा दुईवटा बाँकी छ, अब तिनवटा बाँकी रहेछ फिङ्गर हार्टको चाहिँ। ल कोइन भएको साथीहरू हुनुहुन्छ भने फिङ्गर हार्टको टार्गेट पुऱ्याइदिनु होला है। अनि त्यसपछि यो एकदम सपोर्ट गर्ने साथीहरूको लागि मैले चाहिँ एउटा सोचिरहेको छु, एउटा चाहिँ राम्रो कुरा सोचिरहेको छु। मेरो चाहिँ यो ठ्याक्क अहिले चाहिँ 7000 चान्चुन मेरो फलोवर्स भएको छ। 10,000 फलोवर्स क्रस भएपछि चाहिँ मैले यो राम्रो सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, जस्तो ट्याप ट्याप एकदम दिनदिनै ट्याप ट्याप गर्ने, सेयर गर्ने, अनि त्यसपछि यो सबै एक्टिभिटीमा सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, जस्तै लेभल 13भन्दा माथि पुगेको, फ्यान क्लबमा लेभल 13भन्दा माथि पुगेको यस्तो साथीहरूको लागि चाहिँ कुनै मैले एउटा नयाँ कुरा केही सोचिरहेको छु, केही मैले उहाँहरूको लागि एउटा चाहिँ छ, त्यो एक्साइटिङ कुरा छ। म त्यो चाहिँ 10,000 फलोवर्स पुगेपछि म तपाईँहरूसँग सेयर गर्छु। त्यो चाहिँ हामी एउटा सानो एउटा हुन्छ टिम मैले बनाउँछु, त्यसको लागि चाहिँ साथीहरूले चाहिँ नम्र सर के भयो धेरै डिस्टर्ब आयो। त्यो जसले चाहिँ एकदम एकदम रेगुलर रूपमा फलो यो गर्नुभएको छ, एकदम सपोर्टिभ भएर गर्नुभएको साथीहरूलाई चाहिँ एउटा चाहिँ एक्साइटिङ अफर मेरो छ। त्यो चाहिँ हाम्रो एउटा टिम हुन्छ, त्यो टिमबाट चाहिँ म तपाईँलाई चाहिँ यो तपाईँहरूको जस्तै पोर्टफोलियो कसरी म्यानेज गर्ने होइन, पोर्टफोलियो जस्तै तपाईँहरूको पोर्टफोलियो कसरी म्यानेज गर्ने, ट्रेडिङ कसरी गर्ने भनेर तपाईँलाई स्पेसल म चाहिँ प्याकेज म सिकाउँछु फ्रीमै, कुनै शुल्क नलिकन। त्यही भएर सपोर्टिभ म एउटा टिम चाहिँ क्रिएट गर्न खोजिरहेको छु कि मैले, एकदम राम्रो सपोर्ट गर्ने साथीहरूको। तपाईँहरूलाई चाहिँ म यो ट्रेडिङ आवरमै कसरी चाहिँ गर्ने, यो पोर्टफोलियो कसरी म्यानेज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा स्पेसल म उ गराउने मैले सोचिरहेको छु। म चाहिँ क्याटेगोरीमा छिरेछु, एकदम हो सर। लेभल 13 भन्दा माथि, लेभल 13 भन्दा माथि पुगेको र तपाईँको एकदम जस्तो यो सबै एक्टिभिटीहरूमा जस्तो यसरी ट्याप ट्यापमा रेकर्ड तोड्ने साथीहरू यस्तो यस्तो सबै क्राइटेरियाबाट लिएर चाहिँ मैले एउटा टिम बनाउँछु र त्यो टिमलाई चाहिँ मैले यो स्पेसल कोर्स नै गराउँछु। त्यो मेरो 10K followers cross भएपछि म त्यो घोषणा गर्छु, त्यो एनाउन्स गर्छु। अब यहाँ अलिकति बाँकी रहेछ, यो साथीहरूसँग छ भनेदेखि यो चाहिँ पुरा गरिदिउँ न। यो चाहिँ ठ्याक्क हाम्रो यो धेरै त छैन, तिनवटा बाँकी रहेछ फिङ्गर आर्टको। कोइन भएको साथीहरू हुनुहुन्छ भने चाहिँ यो गरिदिनु होला है। ल एउटा भयो हाम्रो दिपेन्द्र सरले गर्नुभयो फिङ्गर आर्ट। अब दुईवटा बाँकी छ, अब दुईवटा भयो भने ठ्याक्क त्यसको पनि टार्गेट पुरा हुन्छ। 19, 20, 21। दिपेन्द्र पराजुली सरलाई एकदम बधाई छ, धन्यवाद छ। ल अर्को पनि भयो, अब एउटा बाँकी छ, एउटा अर्को भयो भने ठ्याक्कै टार्गेटै पुरा हुन्छ। हाम्रो दिपेन्द्र पराजुली सरले नै गर्नुभयो क्या दुइटै। अब एउटा कोही साथीसँग छ भने त्यो पनि पुरा गरिदिनु होला। ल target achieve, thank you very much Narayan sir, Umesh sir, एकदम thank you very much. Target पनि पुरा भयो। अब हामी 5 मिनट जति अब बाँकी छ 10 बज्नलाई, 5 मिनटमा हामी यसो अब अनुभव सेयरिङ गरौँ न हाम्रो साथीहरूको। हाम्रो बसन्त सर बोल्नु नै भएको छैन, ल बसन्त सरको नै आवाज सुन्नु पर्यो, निदाउनु त भएको छैन नि बसन्त सर? मोबाइल अन गरेर मान्छे गायब भएको त होइन नि?
नेप्सेले निदाउन दिएन भनेर भन्नु होला नि अहिले।
खोइ त बसन्त सर कहाँ जानुभयो? ए बुद्धि सर, बुद्धि सरले हो, ए बुद्धि सरले हो, हजुर बुद्धि सरलाई धेरै धेरै धन्यवाद सर। ल यताबाट हाम्रो बिन्ता म्याडमको अलिकति सेयर गरौँ त आज, बिन्ता म्यामको कुरा सुनौँ। बिन्ता म्याम नमस्कार। ल सबै साथीहरूले फलो अनफलो गरौँ, एकछिन सपोर्ट गरौँ, आइडी ग्रो गरौँ। बिन्ता म्याम हजुर हुनुहुन्छ? उहाँ पनि निदाउनु भयो कि जस्तो। अब यतापट्टि गौतम सरको कुरा सुनौँ ल त्यसो भए। गौतम सर उहाँ पनि बोल्नुहुन्न, के भयो? मेरो आवाज सुन्ने छैन क्या हो? बजार चाहिँ बढ्ने कुरा आउँछ है सर, 2900सम्म हो। बजार त बढिहाल्छ नि अब, 2815लाई ब्रेकआउट गर्ने बित्तिकै बजार त बढिहाल्छ, तर ब्रेकआउट चाहिँ गर्नु पऱ्यो। राजेश सर, हाम्रो सरहरू कोही बोल्न चाहनु हुँदैन, मेरै आवाज नसुन्ने हो क्या?
हजुर सर, नमस्कार नमस्कार।
ए हजुर नमस्कार हजुर। सरको अलिकति सेयरिङ
म सुनिरहेको छु सर। मलाई चाहिँ अलिकति सल्लाह दिनु पर्यो सर। यो मेरो दुइटा यो एसपिडिएल र अपी छ सर यो हाइड्रोमा होइन।
हजुर भन्नु हजुर।
अनि यो दुइटै मेरो अलि माथिको छ क्या त्यो। अनि एउटा चाहिँ स्टप लस गरेर एउटालाई कभरेज गरौँ भन्ने जस्तो मलाई लागिरहेछ। तर यो कुन चाहिँ राम्रो भनेर म अहिले छुट्याउन सकिनँ सर यो।
एसपिडिएल र अपी भन्नु होइन?
अपी अपी हजुर।
सिनर्जी, अब एसपिडिएल भने सिनर्जी होइन त?
हजुर हजुर।
अब सिनर्जी पनि सपोर्टमै छ, अब फन्डामेन्टल पनि हजुर
दुइटै सपोर्टमा छ छनलाई अब भए पनि एसपिडिएल चाहिँ अलिक माथि नै छ कि सपोर्ट जस्तो लाग्यो मलाई।
404 भनेपछि
एउटामा चाहिँ स्टप लस गरौँ कि जस्तो लागिरहेको छ क्या सर। दुइटामा 5-6 पर्सेन्ट 5-6% जस्तो लस छ होइन।
हजुर। अर्को अपी भन्नुभयो होइन?
हजुर हजुर। अनि त्यो एउटा चाहिँ स्टप लस गरेर बरु एउटा गर्ने कि जस्तो लाग्छ, तर अलि डिसिजन अलि लिन सकिन्छ सर मैले।
अब रेटको कुराले हेर्ने हो भने तपाईँको अपी ठिक छ, तल छ रेट, रेटको हिसाबले भन्ने हो नि।
हजुर हजुर।
अनि त्यसमा एसपिडिएलमा चाहिँ कतिका, मतलब कति कुन रेटमा किन्नु भएको थियो?
मेरो कति 31मा छ क्या सर, 31-32मा।
31-32मा छ भने अहिले स्टप लस नगर्नु न, अलिकति बढ्न दिनु। आज बाइङ आएको छ, आज बाइङ आएको छ तपाईँको त्यो 30तिर चाहिँ पुग्ने सक्छ क्या यो। तर यो 30देखि 40मा चाहिँ एकचोटि सप्लाई आउँछ त्यहाँबाट, त्यतातिर चाहिँ हेर्नु होला कि।
अब यो दुई दिन बढ्ने मोमेन्टम छ, भर्खर दुई दिन बढ्ने मोमेन्टम दियो। अब यो बढ्ने मोमेन्टममा अब चेन्ज गर्नु अलिक मिल्दैन कि।
अहिले स्टप लस नगर्नु, बढ्न दिनु, अहिले बढ्न दिनु।
अब बढ्ने मोमेन्ट डाउन भएको भए पनि त्यसपछि मात्रै हेर्नु होला। अब त्यो त अहिले कसैले पनि भन्न सक्दैन कि यो बढ्छ यो घट्छ भनेर। दुइटै बढ्न पनि सक्छ, दुइटै घट्न पनि सक्छ।
त्यही त,
अहिले मार्केट मोमेन्टममा भएको हुनाले इन्डिभिजुअल स्क्रिप्टको डिसिजन गर्न अलिक गाह्रो हुन्छ।
अहिले बढ्न दिनु न, दुइटै होल्ड गर्नु। दूरसञ्चार कम्पनीको के छ, दूरसञ्चार कम्पनी 840, 835देखि 40को सपोर्ट छ, त्यतातिर हेर्नु होला नि। त अब यसमा रेड क्यान्डल धेरै बनिसकेको छ, बजार चाहिँ बढ्ने कुरा छ। हुन्छ सर, अब म यता राखिदिन्छु हजुरलाई। तलबाट कोही साथी आउनु हुनेछ भने आउनु होला। अब 10 पनि बजेछ, नत्र अब आजलाई गुड नाइटै गर्नु पर्ला।
सबैजना सुस्ताए अब।